मायाको आँखामा छचल्किएको डर सम्झने बित्तिकै जिउ सिरिङ्ग हुन्थ्यो। मनमा आत्महत्याको विचार नआएको होइन, अटलान्टिकामै गएर डुबिदेऊ कि भन्ने सोच समेत आएकै हो। तर फेरि कानमा बुबाको आवाज गुन्जियो, आत्महत्या गर्नेहरू जिम्मेवारीबाट भाग्ने कातर हुन्। बुबा बुढो बाघ झैँ मनभित्रका गल्लीमा गर्जँदै हुनुहुन्थ्यो, मर्दले जीवनका जिम्मेवारी वहन गर्नुपर्छ। ममाथि थुप्रै जिम्मेवारी थिए, बुबाको, आमाको, बुनुको। यसबाहेक दुई थप जिम्मेवारी थिए, एउटा मायाको र अर्को सीमाको। यदि मिल्ने भए यी दुवै जिम्मेवारी साथसाथै पुरा गर्न तयार थिएँ, तर दुवैलाई एकैसाथ पुरा गर्न सम्भवै थिएन। कानुनी रूपमा दुवै एकअर्कासित बाझिएका थिए। मायाको साथ पाउन सीमालाई छोड्नु पर्थ्यो र सीमाको साथ पाउन मायालाई। अनि के थाहा उनीहरू मसित बस्न राजी हुन्थे वा हुन्नथे। खोइ किन हो, यसबारेमा मैले न मायासित कुरा गरेँ न सीमासित। लाग्छ मेरो मनै ठेगानमा थिएन। अन्तमा मैले अमेरिका छाडेर नेपाल फर्कने निर्णय गरेँ।
लामो समयदेखि हामीले रेडियोमा सुन्दै आएको एउटा सुमधुर स्वर अच्युत घिमिरे बुलबुल आजका मेरो अतिथि हुनुहुन्छ। अच्युतजीलाई स्वागत गरेँ मैले।
धन्यवाद।
अहिले उज्यालो रेडियो चाहिँ छोड्नुभयो होइन कि के हो?
अब लगभग छोडेँ हजुर।
मैले जहाँसम्म जान्दाखेरि तपाईँले SBC 94 FM तपाईँको प्रोग्राम आउँथ्यो।
हो हजुर,
यदि मलाई सम्झना छ भने रेडियो वाचन कि कथा वाचन, यस्तै रेडियो वाचन भन्ने कार्यक्रम थियो।
रेडियो वाचन। हो
त्यो म अझै पनि सम्झन्छु। त्यो कार्यक्रम जब तपाईँको बेलुका त्यो कार्यक्रम जान्थ्यो, त्यो बेलामा पनि रेडियोमा प्रायको घरमा त्यही आवाज गुन्जिन्थ्यो। त्यो बेला मैले सम्झना छ पल्पसा क्याफे तपाईँले वाचन गर्नुभएको थियो।
हो
त्यसपछि तपाईँ उज्यालोमा जानुभयो। उज्यालोमा त अझ राधा लगायतका उपन्यासहरू जब युट्युबमा आए त्यसपछि त झन् त्यो एउटा अर्को ठुलो वर्ग थपियो होइन।
हो,
तपाईँलाई यो जर्नीमा सबैभन्दा आफूले सम्झना लागेका घटनाहरू वा चाहिँ ओहो म यो रेडियोकर्मी भएर मैले यति माया पाएँ भन्ने खालका घटनाहरू चाहिँ हामीलाई केही सुनाइदिनुहोस्। यहाँबाट सुरु गरौँ आजको यो।
एकदम सही। त्यस्तो त सयौँ छन् छन चाहिँ, तर दुईवटा तिनवटा प्रतिनिधि घटना पनि भन्न सकियो होइन। सयौँ चाहिँ किन छन् भने 24 वर्ष भयो मैले काम गर्न थालेको, 56 सालदेखि अहिलेसम्म यहाँ टिकिरहेको नै रमाइलो घटनाहरू बढी भइरहेर हो कि। आर्थिक पाटोबाट र आर्थिक एङ्गलबाट हेर्ने हो भने फेरि त्यो जीवनमा पैसा नै महत्त्व हुन्छ र त्यो पैसालाई कसरी बढाउने भन्ने चिज आर्थिक पाटोका व्यक्तिहरूको हुन्छ भनेपछि यो आर्टसँग खेल्ने भनौँ न, कला साहित्य अथवा सङ्गीत सिनेमा खेल्ने मान्छेलाई चाहिँ फेरि त्यो उसलाई मजा हुने नै त्यो राजादेखि रङ्कसम्मका व्यक्तिहरूसँग भेट हुन्छ, दिनानुदिनको नयाँ कुराहरू हुन्छ। ती चिजहरूले चाहिँ एकदम मिठो प्रभाव पार्छ क्या हामीलाई। अब जस्तो हरेक मान्छे के चाहन्छ त भने मैले एकदम ठुल्ठुलो धनी भइसकेपछि मान्छेले नाम खोजेको भेटेँ, त्यो हुँदो रहेछ, त्यो चाहिँदो रहेछ मान्छेलाई। केटाकेटीमै पनि तपाईँ हामीलाई 1-2 वर्षको हुँदा नि वरिपरि सबैले बसेर 1-2 वर्षको केटाकेटीलाई थपडी बजाएर कति राम्रो बाबु कति राम्रो नानी भन्यो भने खुसी हुन्छ नि त। त्यो हाम्रो खुसी हुने स्वभाव हो होइन। त्यो भएपछि प्रशंसा पाउँदा खुसी नहुने कोही पनि हुँदैन। अनि तपाईँले राम्रो काम गर्नुभयो यो क्षेत्रमा भने प्रशंसा रहिरहन्छ। भगवान्को कृपाले अहिलेसम्म गाली खानै परेको छैन मैले गरेको काममा होइन। 24 वर्षदेखि नै प्रशंसा पाइरहेको छु। सबभन्दा बढी यसमा अडाइरहेको र तानिरहेको विषयवस्तु भनेको यो। दोस्रो चाहिँ एउटा प्रक्सिमिटी, तपाईँको त्यो जुन आफ्नो जन्मेपछिको एउटा रुचि हुन्छ नि, आफ्नो रुचि, त्यो रुचिबाट मान्छे बाहिर जान चाहँदैन कि। मैले यस्तो मान्छे पनि भेटेको छु कि स्कुल पढ्दा पढ्दै ड्राइभर बन्न रहर लाएर छोडेर हिँडेको होइन, स्कुल छोडेर पढ्नै छोडेको, किनभने ड्राइभर बन्न पाइँदैन भनेर मैले नै भेटेको छु। अनि लाइसेन्स धनगढी पुगेर, पाल्पाको मान्छे धनगढी पुगेर लाइसेन्स लिएर आएपछि जिन्दगीको मेरो सबभन्दा ठुलो मकसद पुरा भयो भनेर उहाँले गाडी ट्र्याक्टर चलाउनु भयो, त्यहाँबाट ट्याङ्कर चलाउनु भयो पानीको, त्यसपछि गाडीहरू यति चलाउनु भयो, नाइट बस चलाउनु भयो, सब चिज। अहिले पनि उहाँ गाडी सम्बन्धी नै काम गर्नुहुन्छ, तर उहाँ चाहिँ त्यो क्षेत्रको असाध्यै धेरै ठुलो उद्यमी हुनुहुन्छ क्या। त्यो रहर के उहाँको सायद 5 कक्षा 6 कक्षा पढ्दा छोडेको, मैले अलिक कथा बिर्सेँ। अलग बाटो भन्ने एउटा बुलबुल पब्लिकेसनले निकालेको किताब छ, त्यहाँ पढ्दा उहाँको त्यो राम्रोसँग भनेपछि उद्देश्य के हो, उहाँलाई ड्राइभर बन्ने उद्देश्य थियो, not bad नि, राम्रो हो नि त्यो उद्देश्य, उहाँ त्यसमा सफल हुनुभएको छ क्या। त्यही भएर तपाईँले जेमा उद्देश्य आफ्नो लिनुभयो त्यसमा आनन्द लाग्छ काम गर्दाखेरि। अब त्यसो भनेर म स्कुल पढ्दैखेरि मेरो उद्देश्य रेडियोकर्मी बन्ने भन्ने थिएन, तर बिस्तारै त्यो बोल्ने पाटोमा जाने भन्ने चाहिँ त्यो आफै त्यो अलिकति अब म भाग्य चिनाहरू पनि विश्वास गर्छु होइन, त्यो भाग्यले नै त्यहाँ लैजाने भनेर लेखिसक्यो भने तपाईँ त्यही बाटो नै जानुहुन्छ। अनि रुचि पनि त्यसमै लाग्छ क्या, त्यो ग्रहहरू सबै चिजको पोजिसन मिलेपछि जहाँ जानु पर्ने त्यहीँ जान्छ नि त मान्छे। अनि प्रशंसा हुँदै जाने, ए यो त राम्रो क्षेत्र रहेछ जस्तो लाग्दै गयो नि त। तर सँगसँगै त्यसलाई लिएर मैले जीविकोपार्जन गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा चाहिँ सतर्क हुनुपर्छ। त्यो चाहिँ 5 बजे जुत्ताको तुना बाँध्न सुरु गरिहाल्ने मान्छेलाई चाहिँ त्यो गाह्रो हुन्छ फेरि, किनभने टाइम 10-5 नै हो भनेर ट्याक्कै आफूलाई रुचि लागेको विषय त 10-5 किन बेलुका 6 देखि, बिहान 6 देखि बेलुकाको 8 बजीसम्म त गर्न सक्नु पऱ्यो नि त। त्यसरी चाहिँ फेरि खट्न थालेपछि अनि जीविकोपार्जनका लागि पनि त्यही चिजले पुऱ्याउँछ। त्यो भएर म टिकिरहेँ। त्यस कारणले गर्दा पनि एउटा प्रशंसा, दोस्रो जीविकोपार्जनलाई पुग्ने गरी मैले काम गर्न थालेँ होइन। अर्को एउटा मैले मेन पहिलो त आफ्नो जन्मिने बित्तिकै एउटा कर्म लिएर आएको हुन्छ, त्यो कर्म चाहिँ यही बाटो जानुपर्छ भन्ने हिसाबले पनि हो। अनि यसो हुँदाखेरि अब जस्तो एकदम सामान्य जनस्तरबाट पनि प्रशंसा पाइएको छ, माया पाइएको छ। कविता लेख्ने अथवा कथा उपन्यास लेख्नेहरूले माया नगर्ने त झन् कुरै भएन यही क्षेत्र भइसकेपछि। त्योभन्दा बाहिरको क्षेत्रकाहरूले पनि माया गर्नुहुन्छ। अनि अब हाम्रो समाजभित्रको वर्ग क्या, एउटा सानो उदाहरण, अब यो त्यस्तो नौलो कुरो नहोला कसैको लागि, तर मेरो लागि त्यति बेला नौलो कुरो थियो। 58 59 सायद 2 वर्ष ज्ञानेन्द्र राजा चाहिँ सत्तामा छँदाखेरि उहाँले दरबारबाट पठाएको पत्र पनि मलाई आएको, पत्र ठ्याक्कै उहाँको नाम लेखेर नभए पनि एउटा त्यो छाप हुँदो रहेछ जुन चाहिँ त्यति बेला राजा रानी युवराज र युवरागीले बाहेक अरूले चाहिँ सचिवालयले पनि हान्न नमिल्ने, त्यो चाहिँ शुभकामना पठाउनु भएको थियो मलाई दसैँमा होइन। त्यो पछि मैले यसो अनौपचारिक बुझ्दाखेरि दरबारभित्रै बजाएर सुन्दो रहेछन् भन्दा गर्वको विषय लागेको थियो। कतिपय अब हामीले परबाट चिनेर एकदम आइकन मानिरहेको मान्छे एकदम सुनेर बसेको पनि मैले भेटेँ। म नाम चाहिँ लिन्न, एकजना नेपाली सिनेमाको हिरो, असाध्यै पपुलर हिरो चाहिँ सुन्नु हुँदो रहेछ। अनि पछि मलाई एउटा कोही रेडियोकर्मी नै उहाँलाई चिन्ने मान्छेले एकचोटि फोनमा कुरा गराउनु भयो। अनि तपाईँले भनेको अच्युतजी मसँगै हुनुहुन्छ भनेर कुरा गराइदिनु भयो। एकदम म तपाईँको फ्यान हो सर भन्नुभयो। म त आश्चर्य पऱ्यो, म चाहिँ तपाईँको फ्यान हो, तपाईँ त्यति राम्रो हिरो भने। त्यसपछि चिया खाउँ भनेको हुन्छ हुन्छ भन्नुभयो। उहाँले मलाई आजसम्म भेट्नु भएको छैन। मैले पछि सुने उहाँले मलाई नभेट्ने अरे, किनभने त्यो सुनेर एउटा जुन फिगर बनाएको छ त्यो म घटाउनै चाहन्न, उहाँसँग एक कप पनि चिया खान्न, उहाँलाई चाहिँ नभन्नु भनेर उहाँले जसले मलाई चिनाएको त्यो व्यक्तिले फेरि अनौपचारिक खबर सुनाएको थियो। यस्तो चिजहरूले तानिरहन्छ हेर्नु, एकदम त्यो ए यस्तो मैले कमाइरहेको छु है जस्तो तपाईँको पुँजी केमा खोजिरहेको हो भन्ने चिज हो कि। त्यो भएर सम्भवतः मैले खोजेको पुँजी यही थियो र म यही बाटो आएँ। त्यस कारणले गर्दा मलाई त एकदमै जहिले पनि तानिरहन्छ।
जस्तो तपाईँले अघि नै सुन्ने कुरा गर्नुभयो नि, हामीले पनि इभन म बुझ्ने भइसक्दा पनि वा भनौँ न म चाहिँ मिडियामै काम गर्न थालिसक्दाखेरि पनि अच्युत घिमिरे भनेर खोज्दै जाँदाखेरि त्यो फेसबुकमा पनि उता फर्केको फोटो थियो र चाहिँ अच्युत घिमिरे यो हो भनेर सार्वजनिक रूपमा त्यस्तो चिनिएको अवस्थै थिएन। यो चाहिँ तपाईँको रहर थियो वा तपाईँले यो सुन्ने अडियो भन्ने चिजलाई प्राथमिकता दिन खोजिरहनु भएको थियो वा चाहिँ देखिनै नचाहनु भएको अवस्था थियो वा के थियो?
म देखिनै नचाहेको थिएँ सुरुमा त, किनभने अब त्यो अघि नै मैले फेरि त्यही आफ्नो रुचि आफ्नो त्यो कर्मले कहाँ लैजाने भन्ने हुन्छ नि। जब मलाई लाग्यो कि म रेडियोको लागि बनेको हुँ, 56 सालमा मैले काम जोइन गरेँ, 58 साल पुग्दाखेरिसम्म चाहिँ अटोग्राफ लिनुहुन्थ्यो क्या श्रोताहरूले। 2 वर्षमै मैले त्यो गेन गरेँ होइन, 24-25 वर्षको हुँदाखेरि। त्यसपछि त त्यो कस्तो भयो भने लोकप्रिय वात्तै भइसकेपछि तपाईँले थाम्ने कसरी भन्ने पनि सँगसँगै डेभलप गरिहाल्नुपर्छ। यो जुनसुकै क्षेत्रमा, यो मेरो मात्रै क्षेत्र होइन, होइन, पैसा कमाउनेले पनि त्यो कुरा याद गर्नुपर्छ। तपाईँले म्याक्सिमम् जीवनमा 1 लाखभन्दा खेलाउनु भएको छैन, तर कसैले तपाईँले पाउने गरी 2 करोड रुपियाँ फ्याट्टैदियो कतैबाट आयो भने थाम्न नसक्यो भने त्यो मान्छेलाई त्यही 2 करोडले खान्छ। हेर्नुहोस्, त्यो थाम्न सक्ने हुनुपर्छ अनि मात्रै कमाउनुपर्छ क्या। लोकप्रियता पनि त्यस्तै हो, तपाईँको आउन थालेपछि कसरी थाम्ने भन्ने कुरामा चाहिँ तपाईँ जति धेरै ज्ञानी र विनीत हुन सक्नुभयो त्यति धेरै थामिन्छ। आफ्नो ज्ञानको दायरा चाहिँ बढाउँदै लग्यो भने मात्रै बल्ल थाम्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यो भएर मैले आफूलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुरा गरेर धेरै भिडमा नजाने, धेरै धेरै महत्त्वाकाङ्क्षा नराख्ने। अनि अर्को चिज चाहिँ हामीमा एउटा समस्या के छ भने एउटा क्षेत्रमा सफल भएपछि यो पनि म सक्छु, त्यो पनि म सक्छु, म जस्तो कोही पनि छैन जस्तो लाग्छ क्या। म रेडियोमा भन्छु, मतलब म जस्तो कमै छन् भन्न सक्छु, तर अरू क्षेत्र म केही पनि जान्दिनँ। म तपाईँको अर्थको क्षेत्रमा आएर म जिरो हो, नल, मलाई केही पनि अप्ठ्यारो लाग्दैन जान्दिनँ भन्नलाई होइन। म मेडिकल क्षेत्रमा जिरो हो, म केही पनि जान्दिनँ, त्यो डक्टर नर्सको काम हो नि त। तर मेरो क्षेत्रमा त म धेरै कुरा जान्दछु, जान्दिनँ भने मैले अहिलेसम्म के गरेर बसेँ त। त्यो भएर मेरो क्षेत्र के हो भन्ने कुरालाई पहिला क्लियर गर्नु पऱ्यो होइन। अब म रेडियोमा क्या सफल भएँ, म टिभीमा पनि गएर बोल्छु, म एउटा उपन्यास पनि लेख्छु, मैले लेखेको उपन्यास हिट हुन्छ, मैले कविता सङ्ग्रह लेख्यो भने म नेपालमा कसैको नभएको कविता लेख्छु, त्यो भन्न थाल्यो भने चाहिँ फेरि बन्दैन। यो सबै क्षेत्र मेरो दुईवटा आँखाले संसारको कति चिज हेर्ने कि सबै हेरेर सकिँदैन, यो संसार हामीभन्दा धेरै ठुलो छ। त्यो भएर मलाई त्यो सबै ढाक्छु, सबै पाउँछु जस्तो लाग्दैन। रेडियो नै हो मेरो, म यही लाइनलाई समात्छु भन्ने लाग्छ। त्यो भएर एन केन प्रकारेण रेडियो छोडिसक्दा पनि फेरि मैले अडियोकै बाटो समातिरहेको छु कि।
यो तपाईँ त ट्रेनिङमा पनि जानुहुन्थ्यो, तपाईँले जहाँसम्म मलाई लाग्छ धेरै मान्छेहरूलाई रेडियो सम्बन्धी ट्रेनिङ दिनुभएको छ। अनि त्यो रेडियो ट्रेनिङ दिँदाखेरि चाहिँ तपाईँलाई पक्का फिजिकल क्लासै लिनुहुन्थ्यो, देख्नुहुन्थ्यो होइन, र पनि तपाईँका तस्बिरहरू धेरै पछिसम्म पनि सार्वजनिक भएनन्।
हो हो,
यो चाहिँ कसरी ब्यालेन्स गर्नुभयो?
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो तपाईँले आफ्नो व्यक्तित्व र बाहिर बोल्ने चिज बराबर बनाउनुपर्छ। भित्र एउटा चिज छ, फेरि बाहिर चाहिँ राम्रो नारा दियो भने टिक्दैन होइन, त्यो एक दिन पत्ता लाग्छ। त्यो भएको हुनाले तपाईँले जब तालिममा जाँदाखेरि नै आफ्नो व्यक्तित्व त्यो टिचरलाई प्रष्टसँग चिनाउन सक्ने गरी टिचिङ गर्नुपर्छ क्या। किनभने म भित्र कमजोरी छ भने त्यो स्वीकार्दा डक्टर पठा गएर व्यथा लुकाउनु हुन्न नि होइन, त्यो उपचारै हुँदैन त्यसपछि। त्यो भएर स्टुडेन्टहरूसँग मैले जस्तो कमसेकम 4 दिन 5 दिनको क्लास त हुन्छ एउटा ठाउँमा गएपछि, त्यो पहिलो दिनदेखि त्यो अन्तिम दिनसम्ममा मेरो र उनीहरूको बन्ड यस्तो भइसक्थ्यो कि त्यो एउटा दुईवटा विद्यार्थी होइन कि समूह नै 100 जनासम्म क्लास लियो भने पनि त्यो 100 जनाैसँगको सम्बन्ध चाहिँ आत्मीय 1 to 1 जस्तो भइसक्थ्यो। अनि उनीहरूलाई मसँगको प्रेम, मलाई उनीहरूसँगको प्रेम चाहिँ त्यो दुवैको एकअर्काको लक्ष्मण रेखा क्लियरका साथ प्रश्न हुन्थ्यो कि। अनि ए यो सरको उद्देश्य यो रहेछ, यसले भन्न खोजेको यो रहेछ, यसले यति कुरा बुझेको रहेछ, हामीलाई यो कुरा सिकाइरहेछ, त्यो भएर यसको मर्यादालाई हामीले छोडिदिनु पनि हुन्न। मैले उनीहरूलाई
भनेको यो मर्यादा कुरा गर्दा तपाईँले नै कि मलाई सार्वजनिक नगरिदिनु भन्नुहुन्थ्यो?
भन्थेँ, म अनि फोटो खिच्नु पऱ्यो भन्छ नि त जब त्यो भनेपछि फोटो त म खिच्न तयार छु, तर म अनुहार देखाउँदिनँ, तपाईँहरूलाई थाहा भएकै कुरो हो। मेरो अनुहार बाहिर जान्छ भने चाहिँ म फेरि फोटो खिच्दिनँ भने जाँदैन। अब कसरी पत्याउनु त मैले सर, अब त्यो तपाईँले विश्वास गर्नु पऱ्यो नि, कहीँ देखाउँदिनँ भनेपछि मैले कति मान्छेहरू भेटेको छु कि पछि मैले मेरो बाध्य भएर अनुहार देखाउन सुरु भयो नि त 73-74 सालपछि। त्यसपछि चाहिँ कस्तोसँग जोगाएर 10 वर्ष राखेको थिएँ, तपाईँले खतम बनाइदिनु भयो, त्यस्तो पनि मैले फिडब्याक पाएँ। अनि त्यो जतिजनासँग मैले फोटो खिचेँ, लगभग मैले 3000 जना जतिलाई तालिम गरेँ होला होइन। त्यो 3000 जना मध्ये 1500 जनासँग त मेरो फोटो थियो। ती 1500ले मलाई जोगाइदिनु भयो कि सबभन्दा ठुलो कुरो। कसैले पनि त्यो यतिसम्म त्यो मर्यादा राख्ने कि होइन अझ सरले नदेखाउनु भन्नुभएको छ, त्यो भएर तपाईँलाई हेर्नसम्म दिन्छु, म सेन्ड चाहिँ गर्दिनँ भन्ने मान्छे पनि भेटेँ क्या मैले, धेरै त्यस्तो भेटेँ। त्यो भएर त्यो सबैको मायाले हो, त्यो मैले एक्लैले छामेर होइन।
यो अनुहार देखाएको दिन चाहिँ सम्झनुहुन्छ होला पक्कै पनि, त्यो दिन कस्तो थियो? यो चाहिँ अब मेरो अनुहार मलाई चिने मान्छेहरूले वा म सार्वजनिक भएँ भनेर।
त्यो दिन त बहुतै मायुस थियो मेरो लागि चाहिँ होइन, किनभने मैले चाहेर भएको थिएन। दुई ठाउँमा एकैचोटि जस्तो प्यारल जस्तो भयो। एउटा बुटवलमा एउटा कार्यक्रम थियो, एकदम औधी माया गरेर मलाई बोलाएको, तर त्यहाँ कार्यक्रम आयोजक र फेरि अरू आयोजकहरू बिच फेरि त्यो मैले बोलाउने कि अच्युतलाई कसले बोलाउने खालको एक किसिमको टसल पनि थियो। त्यसपछि त्यहाँ मैले अब बोल्ने माहौल थियो, अब खिच्नेहरूले खिचिरहनु भएको थियो होइन, नखिच्नु भन्ने कुरा भएन। अनि त्यो उहाँहरूले चाहिँ अच्युत घिमिरेको पहिलो सम्बोधन भिडियो के भनेर राखिदिनु भएछ क्या।
ए भिडियो नै आयो पहिला।
अनि अब होइन यो किन राखेको भनेर झगडा गर्ने पनि कुरा भएन। त्यो अब के नै फेरि गर्नै नहुने त के थियो र त्यस्तो, न म भूमिगत सङ्गठनको हो न केही हो। त्यस पछाडि अर्को एउटा चाहिँ बर्दियामा किताब विमोचन थियो, पब्लिकेसन जब मैले लागेँ नि म पब्लिकेसनमा, त्यसपछि किताब विमोचनमा म गएँ। अनि अब त्यो मान्छेहरूलाई आफ्नै पब्लिकेसनबाट आएको छ अनि फेरि फोटो खिच्नै दिँदैन भन्दा त त्यो छुच्याइ पनि भयो, होइन फोटो चाहिँ नखिच्नुहोस् मेरो भनेर कसरी भन्ने। अनि त्यति बेला चाहिँ अब त्यो 1 घन्टा 2 घन्टा बसेको मान्छेलाई त मर्यादा क्रिएट गर्न सकिएन। अनि एकजना दुईजनाले खिचेको भए त म सुटुक्क भेटेर भन्थेँ, अब धेरैले खिच्नु भएको छ कतिजनालाई रोक्ने। त्यस पछाडि अनि लिक हुन मतलब अब निस्किन थाल्यो, अनि मैले रोकिनँ। त्यसपछि अब जेसुकै होस् भनेर छोडिदिएँ। अनि पब्लिकेसनकै बाटो लागिरहँदा त जहाँ पनि देखिने भइ नै हाल्यो।
यो पब्लिकेसनको कुरामा म के
देखिएर नि पहिरो त आएको छैन होइन, नदेखिँदा चाहिँ मजा के थियो भने नि त्यो उत्कण्ठा रहन्थ्यो कि कस्तो छ होला, आवाजलाई मात्रै गरिरहेको प्रेम त्यो आवाजमै सीमित राख्न खोजेको थिएँ मैले, त्यो चाहिँ सकिनँ कि।
त्यो हामीले कुराकानी गर्दाखेरि कलेजमा साथीहरूसँग कुराकानी गर्दाखेरि पनि यो मान्छेको उमेर समूह के होला भनेर हामी बहुत होइन।
म त्यो थाहा दिनै चाहन्न थिएँ कि जस्तो उमेर समूह जन्मिएको, मलाई अहिले पनि कसैले जन्मिनु भएको कहाँ भन्यो भने नेपालभरि हो, जहाँ जन्मिनु तपाईँ जहाँ सोचे पनि भयो भनिदिन्छु, किनभने प्रायः ठाउँ थाहा छ नि त, गइन्छ। तपाईँको घर कहाँ भनेर पहिला सोधेपछि उहाँकै त्यो सजिलो हुने गरी त्यही आसपास भनेपछि हो जस्तो मान्नुहुन्छ नि त त्यो, किनभने त्यो चिजहरू बिना निरपेक्ष प्रेम चाहिँ रेडियोबाट दिने मेरो कोसिस हो क्या। घर परिवार कसको छोरा कसको ऊ सबै के पनि त्यो ब्याकग्राउन्ड नदिइकन विशुद्ध रेडियोबाट मात्रै कसैले चिन्यो भने राम्रो जस्तो लाग्यो। अब त्यो खै किन लाग्यो मलाई त्यस्तो, त्यस्तो क्रिएट हुँदै हुँदै त्यही नै इगो बनेर गयो क्या, होइन म लुकाइराख्छु म देखाउँदिनँ भन्ने खालको हुँदै गयो।
यो एसबिसीको श्रोता भएर रेडियो सुन्दै गर्दाखेरि चाहिँ त्यो बेलामा मैले बुझेअनुसार यदि म गलत रहेछु भने सच्याइदिनु होला, त्यो बेला एउटा एसबिसीको चाहिँ समाचार एकदम हिट थियो, एउटा तपाईँको प्रोग्राम एकदम हिट थियो, एउटा चाहिँ तामाङ भाषाको गीत सित बजाउने यस्तो के कार्यक्रम हिट थियो होइन।
ह्याङ्ला डाजाङ हो।
त्यो बेलामा हामीले त यो सुनेको मात्रै, एकदम बोराका बोरा चिठी आउँथ्यो अरे तपाईँहरूलाई। यो के हो खास, यो कस्ता कस्ता चिठी आउँथ्यो?
हो, त्यो त आउँथ्यो। अहिले त कथा जस्तो हुन्छ होला, कसैलाई पत्यार नलाग्न सक्छ, किनभने अब एउटा चिठी पनि आउँदैन नि त। अब त इमेल, अब फेसबुक त्यतिखेरै अहिले कुरा हुन्छ।
अह अह
रेडियो भनेको चाहिँ फिडब्याक ढिलो आउने माध्यम हो भनेर हामीले पढ्यौँ पढायौँ होइन। तर त्यो किन फिडब्याक ढिला भने मैले आज कार्यक्रम चलाएँ भनेपछि चिठी आउनु त 2 महिना लाग्यो नि त। त्यसपछि उसले 2 महिना अगाडिको मेरो कार्यक्रमको बल्ल प्रतिक्रिया दिएको हुन्छ। भनेपछि त्यसरी ढिलो फिडब्याक आउँछ भनेर पढिएको माध्यम हो। अब अहिले त बोल्दा बोल्दै तपाईँको कार्यक्रम यस्तो भयो भनेर तुरुन्तै फेसबुकमा आउँछ, लाइभ बोल्दा बोल्दै सुधार्न सक्ने अवस्था छ। त्यति बेला चाहिँ फ्यान फ्लो प्रोग्रामहरूमा अब ह्याङ्ला डजाङ चाहिँ नि तामाङ भाषाको यो तामसालिङ क्षेत्र भनौँ न, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछापमा चाहिँ यस्तो धेरै सुन्ने कि नुवाकोट होइन, धादिङकै पनि उहाँहरूको त 2 बोरा चिठी आउँथ्यो होला एक हप्तामा, 2 बोरा लिटरल्ली एकदम। त्यो मैले अहिले पोस्ट बक्स नम्बर बिर्सेँ एचबिसीको, त्यो पोस्ट बक्स नम्बरमा चाहिँ पोस्ट बक्समा जानै गाह्रो मान्थ्यो त्यो लिन जाने भाइ, किनभने धेरै ल्याउनु पर्छ, त्यो बाइकमा कता स्कुटरमा कसरी खाँदेर ल्याउँथ्यो कि उसले। अनि उहाँहरूको ख्वार्र खनाउने, त्यसपछि पहिला ह्याङ्ला डजाङ हो भने फुत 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 फ्याँक्ने, अनि त्यो ह्याङ्ला डजाङभन्दा बाहिर अर्को कोही भयो भने बुलबुल श्रुति बेनामी चिठी मेरो हुन्थ्यो। त्यो बाहिर नाम छैन भनेपछि यो चाहिँ ह्याङ्ला डजाङको होइन, अच्युत दाईको हो। अनि कसै कसैले चाहिँ अक्षर हेरेर पनि यो चाहिँ तामाङहरूले लेखेको हो, यो चाहिँ त्यो बुलबुल सुन्ने अथवा श्रुति सम्वेक सुन्नेहरूले लेखेको, साहित्यकारहरूले लेखेको हो भनेर त्यसरी पनि छुट्याइन्थ्यो त्यो। तर उहाँहरूको 2 बोरा हुन्थ्यो भने बुलबुलको चाहिँ 1 बोरा हुन्थ्यो।
चिठीमा चाहिँ के आउँथ्यो?
फेरि
जस्तो ह्याङ्ला डोजाङमा त यो गीत बजाइदिनु भन्ने हुन्थ्यो होला वा चाहिँ डेडिकेट गर्ने भन्ने हुन्थ्यो होला, यो श्रुति सम्वेकमा चाहिँ के हुने रहेछ?
मेरो चिठीमा चाहिँ एक्सप्रेसन हुन्थ्यो, जस्तो मभन्दा अगाडि कल्याण दाईहरू, डियर कल्याण, रूपा विमल दिदीहरू, उहाँहरूले पनि राम्रो प्रोग्राम चलाउनु भएको। त्यो उहाँहरूले चाहिँ व्यक्तिको त्यो फिलिङ होइन, त्यो एक किसिमले यौवनावस्थाको उमेरमा आउने भाव होइन, त्यो खालको प्रेमको सन्दर्भहरूलाई ल्याउनुहुन्थ्यो। अनि सबैले चाहिँ त्यो अच्युतले पनि त्यस्तै मेरो भावलाई ल्याइदियोस् त्यस्तो कार्यक्रमबाट, उसको जस्तो भाव चाहिँ चाहियो भन्ने खालको बुझाइ। तर म चाहिँ त्यो अब रियल कथाहरू भन्दा पनि म चाहिँ यो औपन्यासिक अथवा कथाहरूको साहित्यिक पाटोको कथाहरूलाई मात्र लिन्थेँ। कतिले त्यो लेख्नु भएको हुन्थ्यो, कतिले चाहिँ यत्तिकै प्रशंसा मात्रै गरेर क्या, तपाईँको आवाज एकदम मिठो छ। अहिलेसम्म पनि मैले पाउने फिडब्याक इमेलबाट पनि त्यही हो। उहाँहरूले तपाईँ मेरो कार्यक्रममा पनि तल त्यो लिङ्कहरूमा हेर्नुभयो भने एकदम मिठो आवाज, त्यति हो उहाँहरूले भन्ने। ठुलो केही उहाँहरूलाई त्यो चाहिने होइन, एउटा एक वचन प्रशंसा गरौँ न भन्ने चाहिँ मैले कमाएको चाहिँ त्यही चिज भन्छु म।
भनेको त्यो
त्यही भएर
एक बोरा चिठीमा प्रशंसा मात्रै हुन्थ्यो।
मैले आजसम्म कार्यक्रममा गाली खाएको छैन, त्यो एकदम छद्मवेशीबाट पनि छैन, बेनामबाट पनि छैन। त्यो चाहिँ त्यो मेरो भाग्य, त्यो मैले पाएको चिज चाहिँ त्यही हो। मलाई कसैले पनि तैँले नराम्रो गरिस् भनेको चाहिँ मेरो आँखाले देखेको छैन।
त्यो बोराका बोरा चिठी त अब पढ्न त भ्याइँदैन थियो होला, त्यो के हुन्थ्यो?
पहिला पहिला त पढ्थेँ नि लोभ लागेर, पहिला पहिला एकदम धेरै पढ्थेँ, तर पछि त त्यो सम्भवै थिएन। एकदमै त्यो नाम हेर्ने, यस्तो त्यो अक्षर हेर्ने, अनि लेखाइको भाव हेर्ने, सर एक डिसमा जति भयो त्यो 2-4 अक्षरले तान्यो भने तानिगयो, नत्र पन्छाउने, त्यही नै हो गर्ने त। केही केही चिठी त मसँग अहिले पनि छन्, त्यो प्रतिनिधि चिठी।
याद गर्छन्।
अब कसै कसैले चिठीलाई पिताम्बरले बेरेर पुरै त्यो एउटा त्यो मतलब व्यक्तिको एउटा त्यो अन्तिम अवस्थासम्मको चित्रण गरेर होइन, त्यो लास जस्तो बनाएर के बनाएर आधा बालेर सलाइको काँटी राखेर अनेक गरेर पठाएको चिठीहरू छ। कसैले श्रृङ्खलाबद्ध चिठी हाल्ने बेनामबाट होइन, त्यो खालको चिठीहरू छ। त्यस्तो केही चिठीहरू मसँग अहिले पनि छ, त्यो एकदम प्रेम गरेर पठाएको चिठी, त्यो कसैले भावमा एकदमै ठुलो त्यो व्यक्त गरेर पठाएको चिजहरू कि त्यो जसले दिमागै छोएको छ नि, त्यस्तो चिठीहरू चाहिँ अहिलेसम्म पनि छ मसँग।
तपाईँले सयौँ उपन्यासहरू पढ्नुभयो श्रुति सम्वेकमा, अब भनौँ न बुलबुलमा त थुप्रो रचनाहरू वाचन गर्नुभयो। तपाईँको एकल कविता वाचन भन्ने प्रोग्राम पनि पछि उज्यालोमा आयो होइन?
हो, मैले उज्यालोमा त्यो 73 सालपछि सुरु, 71 सालपछि सुरु गरेको हो।
त्यसबाट झन् जोडी मान्छेहरू यो अझ बढी हामीले सुन्नेको वा हाम्रो पुस्ताले सुनेर हुर्केको चाहिँ श्रुति सम्वेक होइन? श्रुति सम्वेकमा चाहिँ भनौँ न तपाईँले त सयौँ उपन्यासहरू पढ्नुभयो, आफैलाई चाहिँ यो चाहिँ एकदम म्यासिभ रूपमा मेरो सबैभन्दा बढी रुचाइयो भने जस्तो वा कतै न कतै आफैलाई आत्मसन्तुष्टि भएको चाहिँ के उपन्यास पढ्दाखेरि थियो?
त्यो पनि धेरै छन्। जस्तो एउटा मदनमणि दीक्षितको मेरी निलिमा, त्यसको रेकर्ड पनि मसँग छैन, एचबिसीमा गरेको थिएँ, सम्भवतः 28औँ 30औँतिरको कार्यक्रम थियो होइन, त्यो 5 एपिसोड गरेको। अझ त्यसको 5औँ एपिसोड अहिले पनि मलाई त्यो फ्लेभर आउँछ, म त्यो फिल्ममा बोल्नै सक्दिनँ होला अब है। त्यो मदनमणि दीक्षितको मेरी निलिमा भन्ने एकालाप।
अर्को कृष्ण धरावासीको राधा, त्यो राधामा चाहिँ त्यो एकदमै बगेको छु म होइन, त्यो म नै थिएन कि जस्तो लाग्छ, किनभने त्यो कोही कोही बेला मैले सुन्दा मलाई नै आनन्द लाग्छ। त्यति बेला नारायण वाग्ले दाईको पल्पसा क्याफे पनि त्यो एचबिसीमा हुँदैखेरि गरेको थिएँ मैले, सायद 61-62 सालतिर। त्यो पनि धेरै मान्छेले रुचाए, मलाई पनि सन्तुष्टि थियो। पछि हाम्रो सुबिनजीको समर लभ पनि त्यस्तै धेरै नै राम्रो भएको छ, मतलब मलाई सेटिस्फाइड छु। बानेरा गिरीको कारागार, अर्को कारागार मैले दुईचोटि गरेँ, एउटा एचबिसीमा हुँदा, एउटा उज्यालो आएपछि। तर एचबिसीमा हुँदाको कारागार चाहिँ अहिले पनि मलाई त्यो नस्टल, त्यो चाहिँ रेकर्ड पनि छ होला, किनभने दिदीलाई पनि मैले दिएको थिएँ, दिदीले कता कता लाइब्रेरीमा पनि 3-4 कपी दिएको थिएँ उहाँलाई, त्यो राख्नु भएको छ कतै। मसँग पनि छ कि अथवा नहुन सक्छ, पुरानो मसँग कम छ एचबिसीमा हुँदाको। तिनीहरू हो। अब पारिजातको परिभाषित आँखाहरू पनि मलाई एकदमै मन परेको हो। अब अहिले हालसालै पढेको युट्युबमै गरेको हेर्नुहुन्छ भने फेरि बेस क्याम्प भन्ने नवराज घिमिरेको उपन्यास, त्यो पनि मलाई एकदमै धेरै छोएको र मैले आफूले पनि राम्रो न्याय गरेर पढेको छु जस्तो लाग्छ। अनि अर्को यो मन उपन्यास लीला जोस थापाको रिसेन्टली पढेको छु मैले होइन, त्यो पनि मैले न्याय गर्न सकेँ जस्तो लाग्छ। त्यस्तो धेरै छन्।
यो एकपटक मैले चाहिँ के भन्छ त्यो तपाईँको कार्यक्रम सुन्दै गर्दाखेरि जुन पछाडिको म्युजिकहरू चाहिँ बज्छ होइन, त्यो म्युजिक चाहिँ हामीले अब त्यो के म्युजिक हो भनेर खोज्दाखेरि पनि श्रुति सम्वेक ब्याकग्राउन्ड टोन भनेर हामीले धेरैले खोज्यौँ, युट्युबमा राख्नेले पनि त्यसै गरी राखे होइन।
त्यसरी राख्नु भएको छ।
धेरैजनाले चाहिँ त्यो कतै न कतै कस्तो यो सम्मिश्रण भएको, भलै त्यो भारतीय गायिकाले गाउनुभएको भारतीय सङ्गीत थियो होइन, त्यो सङ्गीत छनौट चाहिँ कसरी भयो?
हो, त्यो गर्दा चाहिँ फेरि लामो कथा आउँछ। त्यति बेलाको मेरो बोस, त्यति बेलाको उज्यालोको एचबिसीको चाहिँ स्थापनाकर्ता अथवा परिकल्पनाकार त उहाँ नहोला होइन, जो पहिलो इम्प्लिमेन्ट गर्ने प्रोजेक्ट म्यानेजर क्लाउडियो रक्की, अब त हुनुहुन्न, बितिसक्नुभयो, इटालियन हो उहाँ। उहाँले चाहिँ पूर्वीय सभ्यता, पूर्वीय संस्कार, पूर्वीय म्युजिकहरू पनि एकदम पढेको। अनि युरोपमा त उहाँ आफै फेरि राम्रो म्युजिसियन, एकदमै राम्रो म्युजिसियन, गायक पनि हो। 60-70वटा एल्बम उहाँको निस्केको, क्लाउडियो रकी भनेर गुगल गर्दा पनि भेटिन्छ होइन। अनि उहाँले चाहिँ त्यो एकदम इस्टर्न क्लासिकल पनि एकदम धेरै बुझेको, उहाँले नै त्यो इन्डियाबाट कुन कुन सिडीहरू ल्याएर लाइब्रेरीमा राख्नु भएको थियो। अब पछाडि म्युजिक के बजाउँदै उहाँले फेरि ओल्ड म्युजिकको पनि एकदम धेरै अभ्यास गराएको एचबिसीमा, कुन म्युजिक बजाउँदा ठिक होला भन्दै लाइन बाई लाइन किताब पढ्दै म क्यासेट प्लेयरमा बजाउँदै चेक गर्थेँ कि त्यति बेला लाइब्रेरीमा बसेर। त्यति बेला त्यो म्याच गरे जस्तो लागेपछि त्यो राखेको हो। त्यसको एल्बमको नाम थियो 50 glorious classical years of India, 5वटा सिडी थियो। त्यसबाट अब शोभा गुटु, किशोरी अमोनकर उहाँहरूको चाहिँ त्यसपछि मैले लिएर अनि प्रयोग गर्न, हरिप्रसाद चौरसियाहरूको त्यसरी प्रयोग गर्न थालेको। अब त्यति बेला यो इन्टरनेट पनि यस्तो धेरै थिएन, अब डायलअप थियो होइन त्यति बेला त एचबिसीमा एउटा डायलअप जम्मा इन्टरनेट थियो, अनि इन्टरनेटबाट जाने भन्ने कुरो पनि थिएन। त्यो भएपछि रेडियोमा बज्नलाई कसैले कपिराइट खोज्ने पनि थिएन, किनभने त्यो ठुलो रेडियोले कमाउने भन्ने पनि थिएन। त्यसरी सुरु भएको हो। त्यो भएर त्यो गर्न थालेपछि स्थापित त्यसमै भयो। अनि बिस्तारै कपिराइटको सिस्टमहरू बढ्दै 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 आइसकेपछि अब त्यो प्रयोग गर्नुहुन्न भनेर अहिले चाहिँ मैले लगभग 1-1.5 वर्ष यताबाट अब छोडेँ।
त्यो कहिलेकाहीँ श्रोता भएर चाहिँ हामीलाई मिस हुन्छ कि त्यो तपाईँ बोल्दै गर्दाखेरिको पछाडिको होइन?
त्यो धेरैले भन्नुहुन्छ, तपाईँले भने जस्तै धेरैजनाले यो हिन्दी नभई भएन, त्यो पहिलाकै म्युजिक, हिन्दी भन्दा नि पहिलाकै म्युजिक चाहियो भन्ने शब्द प्रयोग गर्नुहुन्छ। अब त्यो चाहिँ मैले इन्डियन एम्बेसीबाट पनि ट्राई गरेको हो होइन, त्यो चाहिँ त्यसरी भएन, कलाकारकै घरमा जानुपर्छ भन्ने सुझाव आयो त्यहाँबाट पनि। अब भारतमा गएर इन्डिभिजुअल कलाकारले पनि कुन कम्पनीलाई बेचेको छ त्यो कम्पनीसँग फेरि सम्पर्क गरेर लौ न म एउटा नेपाली हो, कथा पढ्छु, मलाई तिम्रो म्युजिक यो म कपिराइट देऊ न भन्नलाई फेरि त्यो सम्भव भएन, अलिक गाह्रो भयो। त्यसपछि बरु त्यो छोड्नु नै उपयुक्त हुन्छ भनेर छोडिएको। म आफैलाई पनि मजा त्यसमै थियो।
तपाईँलाई म त्यही सोध्दै थिएँ, तपाईँलाई चाहिँ यो मैले बोल्दै गर्दाखेरि ओहो त्यो म्युजिक भएको भए अझ त्यसलाई चाहिँ मिठास थप्थ्यो भन्ने चाहिँ लाग्छ अझै पनि?
छ टेस्ट थप्न सकिन्छ भन्ने त लाग्छ, तर अहिले चाहिँ के लाग्छ भने अब अहिले मैले लगभग एक वर्ष त राम्रैसँग युट्युबमै सुरु गरिसकेँ, एक वर्ष हुन लाग्यो होइन त्यो नेपाली म्युजिकबाट। के चाहिँ हुन्छ भने 20-19 भन्ने चलन छ नि हाम्रो, 20-15 चाहिँ छ। किनभने अब नेपाली क्लासिकल म्युजिक जस्तो यो सुगमा गौतम, सुजाता वर्माहरू मैले सबैको सम्झिनँ होइन, उहाँहरूले गाउनुभएको छ, उहाँहरूले पनि एकदमै धेरै साधना गरेको छ, कम उमेर नै भए पनि राम्रो साधना गरेर। अब इन कम्पेरिजन उहाँहरू त अब भारतमा त एकदमै त्यो एकदम प्राउड भई हुने बेलासम्मको घरानाबाट आएको सङ्गीतकारहरूले गर्नुभएको भएर हाम्रोभन्दा राम्रो त उहाँहरूको हुने नै भयो। त्यो 20 थियो भने 15 चाहिँ नेपालीहरूको पनि पुगेको छ है क्लासिकल म्युजिक। र त्यो चाहिँ अर्को म के पनि भन्न चाहन्छु भने म्युजिक भनेको तपाईँको अभ्यस्ततासँग मन पर्दै जाने हो क्या। कहिलेकाहीँ फ्लप भयो भनेको गीत 2-3 वर्षमा हिट भएर आउँछ नि, त्यस्तै उहाँहरूको त्यो पहिलोचोटि सुन्दाखेरि उताको इमेज परिरहेको भएर हामीलाई यो चट्टै मिठो नलागेको होला, तर त्यो सुन्दै जाँदा मिठो हुँदै आउँदो रहेछ। किनभने मैले पनि सुरु सुरुमा रेकर्ड गर्दा अनइजी भइरहेको थियो, ओहो यो म्युजिकमा त कसरी गर्ने होला जस्तो भएको थियो। अब अहिले चाहिँ इभन मेरो प्राविधिक चाहिँ त्यो रेकर्ड सकेर यसो उठेर हामी चिया चिया खाँदाखेरि बित्यो रात तिमी नआई भनेर गुनगुनाइरहेको हुन्छ क्या, किनभने त्यो उसलाई छुन थाल्यो भने मैले बुझ्छु कि त्यहाँबाट होइन। त्यसरी चाहिँ केही टाइम लागेपछि अभ्यस्त हुँदै गइँदो रहेछ। र एउटा संयोग मेरो जीवनमा के पनि भएको छ भने सुरजजी, हुन त तपाईँले सोध्नुहुन्छ होला, अहिले हिन्दी वाचन गर्न थालेको छु अहिले मैले हिन्दी उपन्यासहरू पनि होइन।
त्यसमा म आउँदैछु।
यो मैले किन जोडेको यहाँनिर भने त्यो सन्दर्भ चाहिँ म्युजिकसँग जोड्दाखेरि एउटा त्यो भाग्यले पनि सायद मलाई त्यो गरायो। हिजो सन् 1999देखि 2023 सालसम्म चाहिँ नि मैले हिन्दी म्युजिक नेपाली उपन्यास वाचन गरेँ। अहिले 2024 आइसकेपछि मसँग नेपाली म्युजिक छ अनि म हिन्दी उपन्यास पढिरहेको छु नेपाली म्युजिकमा। यो दुईवटा चिज चाहिँ एउटा अचम्मको संयोग पनि भएको छ, किनभने अब म नेपाली म्युजिक प्रयोग गरिरहेको छु, उपन्यास चाहिँ हिन्दी चाहिरहेको छ।
यो हिन्दी उपन्यास चाहिँ मैले हिजो भर्खर पनि तपाईँको एउटा उपन्यास सुने होइन, त्यहाँ चाहिँ मलाई कस्तो फिल भयो भने जुन तपाईँको फ्लो थियो त्यही फ्लोमा त्यति मजाले हिन्दी बोल्नु भएको छ, जबकि तपाईँ त लामो समय यही नेपाली कला साहित्यमा लामो समयदेखि काम गर्नुभयो, लामो समयदेखि तपाईँले योभन्दा अगाडि हिन्दी प्रोग्राम चलाउनु भएको थियो र कतै थिएन होला।
छैन, मैले हिन्दी एक शब्द बोलेकै छैन कतै पनि।
भनेपछि त्यो कसरी त्यो भयो, त्यो कसरी हामी त पढ्न पनि एकदम इजिली सक्दैनौँ, तपाईँ त एकदमै त्यो वर्षौँदेखि चाहिँ इन्डियामै बसे जस्तो।
तपाईँसँग यसमा कुरा गरुन्जेलसम्म मैले दुईवटा उपन्यास पढेर सकेँ। एउटा हर्मन हेस्सेको सिद्धार्थ हिन्दीमा, एउटा शरदचन्द्र चट्टोपाध्यायको चरित्रहीन।
चरित्रहीन।
त्यो दुईटामा मैले पहिलो गरेको हर्मन हेस्सेको थियो। त्यो गर्दाखेरि चाहिँ मलाई यस्तो डर लागेको थियो कि हिन्दी बोल्न गइरहेको छु म सक्छु होला त भन्दै डराउँदै डराउँदै पढेर म नर्भस भएको मैले थाहा पाउन सक्छु त्यसमा होइन। अनि त्यो जब मैले बजारमा पठाएँ, युट्युबमा राखेँ र अनि मान्छेहरूले सुनेर मलाई प्रतिक्रिया दिनुभयो, ओहो म त अचम्म परेँ। एकदम डराएर पठाएको थिएँ मैले। अब बेसरी गाली आएर तेरो महत्त्वाकाङ्क्षा बढी भयो भन्ने चाहिँ शब्द प्रयोग भइदिएला कि भन्ने डर ठुलो थियो। महत्त्वाकाङ्क्षा त हो, राखेकै हो होइन, किनभने यतिको वर्ष यो गरिसकियो, नेपालीमा अझै गरी पनि रहन्छ त्यो भनेर नेपाली चट्टै छोडेर हिन्दी मात्रै गर्ने पनि होइन। अनि यत्रो धेरै हिन्दी भाषी नेपालमै छन्, फेरि इन्डियामा पनि त्यतिको धेरै छ भनेपछि किन हामीले धेरै समूह भएको ठाउँमा प्रवेश नगर्ने त? एउटा नेपालीले चाहिँ त्यो गर्न हुन्न त? कहिलेकाहीँ इन्डियनहरूले गरेको भन्दा राम्रो पो हुन जान्छ कि जस्तो लागेर मैले कोसिस गरेको हुँ, एकदम एकदम व्हाइट कुरा भन्दाखेरि। अनि मलाई डर थियो, त्यो सबैको राम्रो प्रतिक्रिया आयो, तर अब कसैले अगाडि नराम्रो भन्ने बानी हुँदैन नि त, त्यो भएर पो प्रशंसा गरे हो कि भन्ने पनि दुविधा थियो। तर एकजना गीतकार हुनुहुन्छ शेखर अस्तित्व, भारतीय उहाँ चाहिँ, तर उहाँ नेपाली पनि राम्रो लेख्नुहुन्छ, नेपाली गजल नेपालीहरूले भन्दा राम्रो पनि लेख्नुहुन्छ, नेपाली हिन्दी दुइटैमा। अहिले पनि इन्डियामा उहाँ त्यही फिल्म लाइनमै हुनुहुन्छ, यताउति मेरो बेला बेलामा च्याट हुन्छ, हामी कुरा भइरहन्छ। राम्रो गजलकार हो उहाँ, अतीतको त्यो मधुर कहानी भन्ने उहाँको गजल सङ्ग्रह नेपालीमा निक्लेको पनि छ। शेखर दाई मैले यस्तो यस्तो उटपट्याङ गरेँ, तपाईँलाई कस्तो लाग्छ ल हेर्नुहोस् भनेर लिङ्क हाल्थेँ मैले। मलाई 2 दिन दिनुहोस् भाइ भन्नुभयो उहाँले। 2 दिनपछि उहाँले मलाई फोनै गरेर कि अथवा त्यहाँ च्याटमा लेख्नु भएको छ, मैले सम्झिनुपर्छ, के भन्नुभयो भने भाइ मलाई अस्ति हेर्दा चाहिँ एक्सेन्ट अलि राम्रो भएन, यो नेपाली एक्सेन्ट आयो जस्तो लागेको थियो, आज चाहिँ म तपाईँलाई के भन्दैछु भने तपाईँको एक्सेन्ट नसुधार्नुहोस्। किन दाइ भन्यो भने एक्सेन्टमै पढ्न त इन्डियनहरू छँदैछ, किन चाहियो तपाईँले एउटा विदेशीले उसको तरिकाबाट पढेर एउटा हिन्दी उपन्यासलाई यति मजासँग नेपाली ब्याकग्राउन्ड म्युजिक बजाएर गरिरहेको छ भने, नेपाली क्लासिकल म्युजिक बजाएर गरिरहेको छ भने योभन्दा ठुलो गर्वको विषय के हुन्छ? I feel proud for you. उहाँले त्यो भनेपछि झन् मलाई अनि के भयो भने ओहो मैले त सुधार्नै नपर्ने रहेछ, त्यसो भनेर म सुधार्दिनँ होइन, नसुधार्दै पनि ग्रेस मार्क त पाएँ नि मैले, पास त भएँ नि त म, अब डिस्टिङसन ल्याउने कि नल्याउने त मेरो मिहिनेतको कुरा हो, फर्स्ट डिभिजन ल्याउने कि नल्याउने भनेर। त्यो भएर अब अहिले चाहिँ मैले त्यसपछि मलाई आँट बढ्यो, ए शेखर दाइले यति भनेपछि त पक्कै हुन्छ। त्यस सँगसँगै फेरि प्रकाश सायमी दाई, नवराज लम्साल दाई, कृष्ण धरावासी दाईलाई पनि पठाएँ मैले। पहिलो मेरो त मैले फेरि वाचनमा उहाँको ठुलो आशीर्वाद पाएको जस्तो लाग्छ। अनि दाई मेरो यो हेरिदिनु भनेको, राम्रो छ, सुरुवातै राम्रो छ तपाईँको भन्नुभयो। त्यसले मलाई झन् झन् त्यो ऊर्जा दियो। मैले चाहिँ केही मान्छेहरू जो मलाई माया गर्नुहुन्छ उहाँहरूलाई फुत्त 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 लिङ्क हालिदिएँ, यस्तो यस्तो गरेको छु हेरिदिनुहोस् है भनेर। कृष्ण धरावासी दाई पनि नभएको कुरामा हो भन्नुहुन्न, त्यो यो कमजोरी भयो भनिदिनुहुन्छ। प्रकाश दाई पनि, नवराज दाई नै पनि, सबैजना उहाँहरूले ठिक छ भनेपछि त मलाई यसै आँट आइरहेको थियो। अब शेखर आफै म इन्डियन हुनुभयो होइन, उहाँले नै ठिक छ भनेपछि अनि एकजना सुदूरपश्चिमको एकजना बहिनी हुनुहुन्छ, इन्डियामै जन्मेर त्यहीँ हुर्किनु भएको, उहाँलाई नेपाली बोल्न आउँदैन होइन, तर मेरो एकदम ठुलो फ्यान, उहाँलाई नेपाली सिक्न मन लाग्ने, मेरो कार्यक्रम कहाँबाट भेट्नु भएछ, 8-10 वर्षदेखि हामी चिनजानमा छौँ, एक दुईचोटि नेपाल आउँदा भेट पनि भएको छ। मैले उहाँलाई पनि पठाएँ, लक्ष्मी यो मेरो हेरिदिनु होला तपाईँले भनेर। दाइ यो यस्तो राम्रो गर्नुभएको छ तपाईँले कि हामी त बुवा म सब बसेर टेलिभिजन सेटमा ठुलो पारेर सुनिरहेछौँ भनेपछि मलाई झन् त्यो एकदम उत्साह आयो। अनि होइन हिन्दीमा गर्न सकिँदो रहेछ, कोसिस चाहिँ गर्नुपर्छ जस्तो लागेर अनि चरित्रहीन जब सुरु गरेँ, चरित्रहीनमा चाहिँ म आफै भन्न सक्छु मैले सुधारेँ, सिद्धार्थभन्दा सुध्रियो। इभन मेरो प्राविधिक यो भाषा पनि बुझ्दिनँ, मलाई त निन्द्रा लाग्छ भन्थे होइन, निन्द्रा लाग्छ भन्थे। चरित्रहीन आइसकेपछि उनी पहिलो र दोस्रो भाग निदाउन खोजेको थिएँ, तेस्रोबाट अब त लाग्न छोड्यो, तपाईँको सुध्रियो कि क्या हो भन्थे। त्यसले मलाई उत्साह दियो। त्यसले गर्दा अहिले भर्खर त धेरै रिलिजै भइसकेका छन्, त्यो पुरा पुगिसक्दा चाहिँ मेरो जाँच राम्रोसँग भइ पनि सक्छ। अनि त्यसभन्दा पछि कुन उपन्यास ल्याउँछु त्यसमा भर पर्छ। अहिले चाहिँ म्युजिकको सन्दर्भमा कुरा गर्दा मैले आफूले संयोग एउटा गर्व गर्न सक्ने संयोग चाहिँ नेपाली कथा पढिरहँदा हिन्दी ब्याकग्राउन्ड म्युजिक बजाएँ, अब हिन्दी कथा पढिरहँदा चाहिँ नेपाली ब्याकग्राउन्ड म्युजिक बजाएर गर्दैछु। यो एउटा अनौठो संयोग भएको छ मलाई।
जस्तो श्रोताहरूले चाहिँ सबैभन्दा बढी चाहिँ मेरो यो उपन्यास वा यो उपन्यासको वाचन चाहिँ रुचाए भन्ने चाहिँ तपाईँलाई लागेको चाहिँ?
श्रोताले समर लभ होला हो, श्रोताकै हिसाबले हेर्ने त समर लभ भ्यूका हिसाबले हेर्ने होला होइन। अब यो तपाईँको कार्यक्रममा मैले यो पनि क्लियर गर्नुपर्छ होला, मैले जति पनि उज्यालोमा बसेर काम गरेँ, उज्यालोमा बसुन्जेलको मैले कुनै पनि प्रयोग मैले वा उज्यालोले, हामीले दुवै पक्षले मेरो रेडियोको वाचनलाई युट्युबमा राखेको छैनौँ। जति पनि तपाईँले युट्युबमा अथवा अन्य वेबसाइटहरूमा वेबसाइट त उज्यालोको वेबसाइटमा चाहिँ अडियो छ, तर त्यो जति पनि मेरो वाचन भेटिन्छ इन्टरनेटमा त्यो चाहिँ हामीले राखेको होइन। त्यो चाहिँ श्रोताले माया गरेर हाम्रो रेडियोबाट बजेपछिको भागलाई डाउनलोड गरेर अथवा कसैले बज्दा बज्दै रेकर्ड गरेर त्यसलाई काटेर गरेर अनेक त्यो भिडियोकरण गरेर त्यसपछि इन्टरनेटमा अपलोड गर्नुभएको
वा कतिपयले त त्यो म्युजिक नै त्यो कपिराइट आउँछ भनेर नयाँ राखेर शुद्ध हाल्नु भएको छ।
त्यो राखेर त्यो पनि गर्नुभएको रहेछ, अहिले भेटाउँदैछु म। त्यो सबै उहाँहरूले अब हामीले कपिराइटका हिसाबले इलिगल काम हो त्यो, तर व्यक्तिगत तवरले मलाई फैलाउनुमा उहाँहरूको ठुलो हात पनि छ। फेरि म स्याबास पनि दिन्छु त्यो कारणको लागि र धन्यवाद पनि दिन्छु उहाँहरूलाई होइन। त्यसले गर्दा मलाई कस्तो भयो भने धेरै मान्छेमा फैलिन सजिलो भयो, माइग्रेसन नेपालमा बढ्दै गयो, इन्टरनेट पनि एकदम त्यो ब्यान्डविड्थ बढ्दै गयो। त्यो भएपछि मान्छेलाई इन्टरनेट सहजै पहुँच भयो। अनि व्यायाम गर्ने, बिहान वाक गर्ने, लामो ड्राइभ गर्ने, लामो यात्रामा हिँड्ने, नाइट बसमा हिँड्ने, नाइट ड्युटी गर्ने, त्यो सबै व्यक्ति चाहिँ मैले श्रोता पाउन थालेँ क्या। अब अमेरिकामै एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि डाक्टर गोविन्दराज भट्टराईलाई कसैले लैजाँदै थियो, अनि नेपाली ड्राइभर थियो तर उहाँले नचिनेको, उसले एउटा पेन ड्राइभ राख्यो उसको गाडीमा र बजाउन थाल्यो। अब उहाँले त मलाई चिन्नुहुन्थ्यो, भाइ यो के बजाएको भनेर सोध्नुभयो उहाँले। यो अच्युत घिमिरे भन्ने मान्छेको कार्यक्रम बजाएको मैले। अच्युत घिमिरे भन्ने मान्छेको तपाईँले चिन्नुहुन्छ र को हो यो भन्नुभएछ उहाँले होइन। अनि ल तपाईँ नेपालबाट आएको र अच्युत घिमिरे चिन्नु हुँदो रहेछ, तपाईँले के नेपालबाट आउनुभयो भनेर मलाई उहाँले डाक्टर साहबले भन्नुभएको। अनि भाइ यस्तो राम्रो छ तपाईँको त त्यहाँ लोकप्रियता एकदमै राम्रो गर्नु, यो आजभन्दा 10-12 वर्ष अगाडिको कुरा। अनि त्यसको लागि चाहिँ यो युट्युबरहरू अथवा वेबसाइटहरू चलाउने साथीहरूले मलाई गुण लगाउनु भएको हो त्यो। त्यसले गर्दा मलाई धेरै ठाउँमा रेडियो मात्रै त ट्याक्कै टाइममा सुनेर कोही पनि बस्दैन नि त। अनि फेरि युट्युबमा मान्छे यति अभ्यस्त भयो कि रेडियोको वेबसाइटमा गएर डाउनलोड गर्नु अथवा त्यो प्ले गर्नुभन्दा त्यो सजिलो लाग्न थाल्यो होइन। त्यसले गर्दा अनि कति मान्छे चाहिँ प्रायःको त्यो तरकारी पकाउँदा, भान्सामा काम गर्दा एक दिन एक छाक पकाउँदा एउटा एपिसोड सक्छु भन्ने मान्छेहरू धेरै भेटेको छु मैले।
त्यसो तपाईँ पछि आफै पनि युट्युबमा आउनुभयो होइन, त्योभन्दा अगाडि नै तपाईँले युट्युबमा चाहिँ लगभग यसरी चल्ने रहेछ भनेर पनि देखिसक्नु भएको थियो। अलि ढिलो रेडियो छोड्ने जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
लाग्दैन। त्यो चाहिँ किन लाग्दैन भने मैले अघि अब हाम्रो कुराकानीको सुरुवातमा म फेरि जान्छु, तपाईँले के खोज्नुहुन्छ, मैले के खोज्छु, अथवा अर्को व्यवसायीले के खोज्छ अनि यो रेडियोकर्मीले के खोज्छ भन्ने कुरा। रेडियोकर्मीको सन्तुष्टि भनेको फेरि राजादेखि रङ्कसम्मको प्रशंसा, माया र अनि सँगसँगै रेडियोमा जति पनि मलाई बुलबुल र श्रुति सम्वेक भनेर चिन्नुहुन्छ, वाचक भनेर अथवा साहित्यिक व्यक्ति भनेर चिन्नुहुन्छ, त्योभन्दा फरक चाहिँ म रेडियोको म्यानेजर हुँ। मैले लामो समय रेडियोमा म्यानेजमेन्ट गरेँ। लगभग 24 वर्षको उमेरदेखि हरिशरण लामिछानेको अन्डरमा म म्यानेजर भएर सुरु गरेँ। त्यहाँबाट प्रकाश थापाको अन्डरमा फेरि म्यानेजरै भएर बसेँ। फेरि उज्यालो आयो, गोपाल गुरागाईको अन्डरमा मैले चाहिँ 9 वर्ष 10 वर्ष म्यानेजरकै काम गरेँ अहिले पनि होइन। यद्यपि म 15 वर्ष उज्यालोमा काम गरेँ। अनि म एन्टेना फाउन्डेसन नेपालमा काम गर्थेँ, मधु आचार्यको अन्डरमा म्यानेजरको काम गरेँ। भनेपछि म रेडियोको व्यवस्थापनको पाटो पनि मैले सँगसँगै सिक्दै गएँ। त्यो चाहिँ देखिने पाटो भएन, त्यो चाहिँ रेडियोकर्मीहरूलाई थाहा हुन्छ अथवा रेडियोको लगानीकर्ताहरूलाई थाहा हुन्छ।
त्यो मेरो क्षमता छ वा छैन, त्यो मैले छ भनिनँ, मैले काम चाहिँ गरेँ भनेपछि छ वा छैन उहाँहरूलाई थाहा हुन्छ। त्यसले मलाई रेडियो ट्रेनर बनायो, रेडियोको एचआरलाई हेर्न सक्ने बनायो, रेडियोको टेक्निकल इक्विपमेन्टहरूलाई जज गर्न सक्ने बनायो, होइन, त्यो सबै चिज त्यसले बनायो। त्यो भएर मेरो बाटो त्यो। त्यसपछि मलाई आनन्द त फेरि त्यसमै छ कि रेडियोमै, जस्तो बसेर म फलानु रेडियोको म्यानेजर हुँ, म फलानु रेडियोमा यो पार्ट हेर्छु भन्नु र वाचकको रूपमा चिन्नु दुईवटा अलग अलग पाटो हो। अनि त्यो भन्दाखेरिको त्यो चाम चाहिँ थियो। त्यो भएर त्यो चाम लिएर मैले मतलब रेडियोले निश्चित पैसा त दियो नि त मलाई, उसले सक्ने उसको क्षमता अनुसारको दियो, मलाई चित्त बुझ्यो, म बसेको थिएँ भनेपछि त्यो रेडियोले इस्टाब्लिस गरेको व्यक्ति हो नि त म, होइन। यो वाचनबाट पैसा आउँछ भनेर फेरि वार्रै त्यो छोडेर वाचनै गर्छु म, पैसै चाहिँ कमाउने बाटो गर्छु भनेको भए सायद मलाई श्रोताहरूले 2-3 वर्षमा तिरस्कार पो गर्नुहुन्थ्यो कि यसले त कमर्सियल मात्रै काम गरेर यो गरिखाने मान्छे होइन भन्ने हुन्छ नि त। त्यो भएर म रेडियोमा बसेर एउटा सोसियल नर्म्सलाई जहिले पनि समातेर एउटा व्यक्ति, एउटा जिम्मेवार व्यक्तिको रूपमा के के हुनुपर्छ भनेर, किनभने यतिको वर्ष 24 वर्षमा काम गर्दा मलाई कुनै पनि व्यवस्थापनले, कुनै पनि लगानीकर्ताले उसको रेडियोमा यो कथा पढ्दै अच्युत भनेर लगाएको छैन र यो कथा किन पढिस् भनेर पनि सोधेको छैन। यो कथा तैँले यो उपन्यास नपढ्नु पर्थ्यो, तैँले पैसा लिएर पढिस् होला, मलाई पैसा दिन आउनेको ताती हुन्थ्यो, तर मैले कहिले त्यो पैसामा कम्प्रोमाइज गरिनँ त्यति बेला, होइन, त्यस्तो गर्दिनँ म त। अनि म के भन्थेँ झुट बोलेर, हाम्रो एउटा टिम छ, त्यो टिमले पास गर्नुपर्छ सर, त्यो भएर कोही पेल्नै नसक्ने मान्छेलाई के भन्ने त, त्यो टिमले पास गर्नुपर्छ, त्यो नाम मैले तपाईँहरूलाई लिक गर्न मिल्दैन कि मेरो बोसलाई भनेर पावर लाउनुहोस् नत्र मिल्दैन। बोसले मेरो पावर लाउँदैनन् अथवा सुन्दैनन् उनीहरूको कुरो भन्ने त मलाई थाहा छ नि त। त्यो भएको हुनाले त्यसले गर्दा मलाई रेडियोले चाहिँ त्यो डिसेन्ट व्यक्ति बनाउनमा मद्दत गर्यो। त्यो म डिसेन्ट व्यक्ति बन्नुपर्छ, जान्नुपर्छ भन्नको लागि चाहिँ मैले रेडियोलाई माया गरेँ र म अझै पनि गर्छु, अझै पनि गर्छु। त्यसो भनेर म एकदम रेडियोमा फेरि काम खोजिरहेको छु होइन, मलाई त्यो अब रुचि चाहिँ छैन, तैपनि कुनै रेडियोमा अझै परामर्शको कामहरू गर्नलाई म गरिरहेको छु। केही साथीहरूको रेडियोहरू छ, दाइ तपाईँले छोड्नु भएछ अब केही समय यता हेरिदिनु न भन्दा त्यो अब रेगुलर काम गर्ने गरी होइन कि हप्ता दुई हप्तामा चिया खाने, बसेर एउटा स्टाफ मिटिङ ग्रुपहरू गर्ने, आफूलाई लागेको कुराहरू यहीँ आएपछि नि हाम्रो यही पोडकास्टमा केही चिजहरू मैले हामी सुरु गर्नु अगाडि 2-4 पोइन्ट देखेपछि त भन्न मन लाग्छ नि त। त्यो सिकेँ, रेडियोले त्यो सिकायो नि त। यदि म युट्युबर भएर पैसै मात्र कमाउँ भनेर लागेको भए त अहिले कमाएको भन्दा धेरै बढी पैसा कमाइसक्थेँ। त्यो मेरो पाटो थिएन।
जस्तो तपाईँले अघि न पैसा दिन पनि आउँथे भनेर जुन भन्नुभयो होइन, त्यो चाहिँ के यो म पैसा दिन्छु मेरो उपन्यास पढ्दै भन्ने खालको?
हो, पैसा दिन्छु, क्वालिटी होस् कि नहोस् पढ्दै भन्ने भयो नि त। अनि म रेडियोको व्यवस्थापक पनि आफै भएको व्यक्ति, व्यवस्थापकै नभए पनि मेरो कर्तव्यको कुरा पनि हुन्छ नि त। एउटा नेसनल ब्रोडकास्टरबाट, ब्रोडकास्टिङ संस्थाबाट अनि मलाई उसले तँलाई बाँच्न पुग्ने पैसा यो है भनेर तलब तोकेर दिएको छ भनेपछि त्यो त घुस भयो नि त, सरकारीमा हेर्ने भने त घुसै हो नि त। अनि त्यो चाहिँ मैले गरिनँ कहिले पनि।
तर त्यो कतै न कतै त्यसलाई व्यावसायिक रूपमा बनाएको भयो नि त राम्रै हुन्थ्यो नि।
अब बनाउन थालेँ, अब फेरि व्यावसायिकतिर लागेको भए फेरि म त्यो बन्दिनँ थिएँ, म रेडियोको म्यानेजर बन्दिनँ थिएँ व्यावसायिकतिर लागेको भए। जुनले मलाई आज यहाँसम्म पुऱ्यायो नि, हेर्दा चाहिँ मान्छेहरूले त्यही युट्युबमा गरेर अब कति धेरै, अब केलाई हेर्ने भन्ने हो कि तपाईँले मेरो सब्सक्राइबर हेर्नुहुन्थ्यो होला, 5 लाख पुग्थ्यो, कन्फर्मै छ त्यो चाहिँ मलाई। 5 लाख त एक वर्ष दुई वर्षमा त्यो कोभिडमा गरेको भए त 3 वर्षमा म 5 लाख 6 लाख सब्सक्राइबर पुग्थ्यो मेरो, मलाई थाहा छ होइन। अहिले मेरो पेज पनि ह्याक भयो, त्यो पेजबाट अझ बढी रिच जान्थ्यो पनि थाहा छ। तर मैले त्यसो गर्दा रेडियो गुमाउँथेँ, मलाई रेडियो गुमाउनु थिएन क्या। त्यो सब्सक्राइबर देखिनु सफलता होइन, होइन। रेडियोमा गएर तपाईँले काम सिक्नु सफलता हो नि त। सिक्ने ठाउँहरू थियो, सिक्ने ठाउँ कहिले सकिँदैन।
अब चाहिँ फुल टाइम कतै व्यवस्थापक भएर वा वाचकको रूपमा पनि रहने गरी चाहिँ अच्युत घिमिरे रेडियोमा रहँदैन।
म फुल टाइम रेडियोमा त गर्दिनँ होला, अब ठ्याक्कै एकदम गर्दिनँ भनेर कसम नखाउँ होइन, फेरि अर्को सालतिर कतातिर गरेँ भन्दै बोल्नु पर्ला। त्यो भएर त्यस्तो कसमै खाने गरी गर्दिनँ त होइन, तर मलाई इच्छा छैन अब त्यो मतलब। अब चाहिँ कस्तो भयो भने उमेर समयले पनि अब जागिरको पैसाले हुँदैन है, अब केही गर्नुपर्छ आफैले छुट्टै। बरु युट्युबमा जागिरभन्दा राम्रो रहेछ छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ, लुकाउनु पर्ने कुरा पनि होइन। पैसाकै हिसाबले चाहिँ युट्युबमै इनफ छ, तर पनि आफूलाई अझै राम्रो गरी हुनसक्छ, कुनै रेडियोले धान्न सक्छ, गर्न सकिन्छ। रेडियोको पाटो यति मात्रै पनि हुँदैन होइन, त्यो विभिन्न ठाउँमा हुनसक्छ। त्यस्तो ठाउँहरू अवसरहरू भयो अनि अथवा मलाई करियर अझ डेभलप हुन्छ भन्ने भयो भने त गर्छु, गर्दै नगर्ने भन्ने, तर फुल टाइम मलाई गर्ने रहर चाहिँ छैन, अब 90% गर्दिनँ।
अहिले चाहिँ जस्तो अघि हामी व्यावसायिकताकै कुराकानी गर्दै थियौँ, जस्तो धेरैजनाले के पनि श्रोताले पनि वा तपाईँका शुभचिन्तकहरूले पनि के कुरा सोचिरहनु भएको थियो भने यो त म्यानेजर थियो, त्यहाँ राम्रो तलब खान्थ्यो, त्यो कुरा युट्युबले दिएको छ कि छैन वा चाहिँ अरू के के काम गरिरहेछ होला वा अब चाहिँ पैसा लिएर पढ्न थाल्यो कि भन्ने खालको कुराहरू पनि छ नि।
होइन, त्यो त लिन्छु, त्यो त लिएर गर्छु। अब चाहिँ कस्तो भयो भने अब त विशुद्ध व्यावसायिक हो, मैले त्यसमा मभन्दा माथि हाइरार्की त्यसमा कोही पनि हुँदैन। मैले सोच्नु पर्यो छाडा कुरा, साहित्य त अनेक थरीको पेज 3 भन्ने पनि हुन्छ पत्रिकामा होइन, पेज 1 पनि हुन्छ नि त। भने अब यौन साहित्य पढे पनि त भयो नि, तपाईँ युट्युबमा खोज्नुहोस् त यौन साहित्य टन्नै रहेछ नेपाली। मैले अहिले युट्युब गर्न थालेपछि हेर्न थालेँ कि के के गरेका छन्, कसरी गरेको छन् भन्दा त्यो भ्यू बढाउनको लागि त्यो एराउजिङ टाइपको कन्टेन्टहरूलाई पढेर पनि बसेको छन्। अब त्यो गर्ने हो भने त 1 लाख 2 लाख 5 लाख सब्सक्राइबर आइहाल्छ एकैछिनमा। त्यो त फेरि मेरो त्यो मैले यतिको समय ब्रोडकास्टर भएर काम गरेपछि के केमा सतर्क हुनुपर्छ भन्ने कुरामा म सचेत छु। तर एभरेजभन्दा राम्रो भाषा भएको, लेख्न सक्ने, भोलि सम्भावना भएको व्यक्ति र राम्रो गरिरहेको साँच्चैकै डिसेन्ट व्यक्तिहरूको त्यो त्यति एउटा चिज चाहिँ छान्नै पर्छ। त्यो छानेर गरिरहेको छु मैले। र गर्दै नगर्ने फेरि सबै पैसा लिएर गर्छु पनि होइन। कुनै कुनै डिसेन्ट किताबहरू जुन किताबले चाहिँ आफ्नो एउटा प्रोफाइल पनि बन्छ, जुन अभिलेख भएर लामो समय बस्छ, जसले लेखकलाई पनि त्यो उसको लेखकत्व अलिकति उठ्छ, मलाई पनि काम गरेको पैसा उठ्छ भन्ने किताबहरू पनि त्यो बेग्लै पाटो भयो। फेरि कमर्सियली नै गर्छु भनेको पाटोहरू पनि बेग्लै भयो। त्यो दुइटै पाटोबाट म लगिरहेको छु। फेरि यसमा मैले एउटा चिज जोड्नु, मैले प्लेटफर्म पाएको भएर भनेँ है, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने फेरि मान्छेहरूले पैसा लिएर वाचन गर्यो भन्ने शब्दमा हिजो मैले रेडियोमा पढ्दा चाहिँ त्यो वाचनका लागि चाहिने माइक्रोफोन, ऊ स्टुडियो, सबै चिज, सबै सुविधा र ब्रोडकास्टिङको इयर पनि त्यो मलाई त रेडियोले दिन्थ्यो नि त।
प्लिज।
अब त हेर्दा युट्युब त हो नि भने चाहिँ अछुतको चाहिँ काम छैन, बिहानदेखि किताब पढ त्यसपछि लिएर गएर लोड गर त होइन नि त। फेरि म एक्लैबाट हुँदैन, तपाईँ र म बोल्नेलाई पनि अहिले एकजना प्राविधिक भाइ हुनुहुन्छ, अर्को एकजनाले हेर्दै हुनुहुन्छ, भरे यसलाई एडिट गर्ने अर्को हुनुहुन्छ, फेरि लोड गर्ने अर्को चाहियो, त्यसलाई मोनिटर गर्ने अर्को चाहियो भने चाहिँ मसँग पनि त्यो टिम छ। प्राविधिकले रेकर्ड गर्नुहुन्छ एउटा प्राविधिकले, अर्कोले त्यो थम्बनेल इमेजहरू, म त केही पनि जान्दिनँ, थम्बनेल इमेजहरू बनाइदिनुहुन्छ, अर्कोले त्यसको भिडियो एडिटिङहरू गरिदिनुहुन्छ, अनि त्यस पछाडि बल्ल त्यो अपलोड हुन थाल्छ। र अनि त्यसमा पनि अनेक ट्याक्सहरू काटेर आउँदो रहेछन्। फेरि युट्युबको पनि सजिलो चाहिँ रहन्छ। त्यो चाहिँ मैले अहिले बल्ल बुझ्दैछु होइन। युट्युबरहरू सबैले यसरी खोलेर भन्नुहुन्छ भन्नुहुन्न मलाई थाहा छैन। अनि त्यस पछाडि त्यो भनेको सजिलो गरी आउने चाहिँ होइन रहेछ। त्यो भएर त्यसमा पनि त्यो कसैसँग मैले पैसा लिएर वाचन गरेँ भने स्वापै त्यो अछुतले एक्लै पकेटमा राख्ने भन्ने हुँदैन। प्राविधिकको हुन्छ, भिडियो प्राविधिकको हुन्छ, थम्बनेल इमेजको हुन्छ, स्टुडियोको चार्ज पे गर्नु पऱ्यो जहाँ मैले रेकर्ड गर्छु, क्वालिटी नै स्टुडियो खोज्नु पनि पऱ्यो। अनि ब्याकग्राउन्ड म्युजिक तयार गर्दाखेरि पनि त त्यो यत्तिकै बन्दैन, त्यो सबै चिजहरूलाई तयार गर्नु राम्रो गर्नुपर्छ।
राम्रो पैसा खर्च गर्नुभएको छ भन्ने सुनेको थिएँ मैले।
गरेको छु, गर्दै पनि छु, अझ थप्दैछु मैले म्युजिकहरू, मलाई पुगेको छैन।
म मेरो एउटा इन्सिडेन्ट सुनाउँदै थिएँ। जब मैले झोला भन्ने फिल्म हेर्न गएको थिएँ, त्यो फिल्म चाहिँ अब एकदम राम्रो छ भन्ने सुन्यो, हेरियो, अनि त्यो फिल्म राम्रो पनि लाग्यो। लास्टमा चाहिँ तपाईँको आवाज आयो, अनि त्यहाँ सबैजनाले ओहो अच्युत घिमिरे पनि बोलेको रहेछ, अच्युत घिमिरेको आवाज हो यो भनेर चाहिँ धेरैजनाले भन्नुभएको थियो होइन।
हजुर
त्यो बेलामा चाहिँ मलाई के फिल भयो भने ओहो फिल्म लाइनका मान्छेले पनि वा चाहिँ भनौँ न पछि धेरै कमर्सियलहरू गर्नुभयो। मेरो एकजना साथी हुनुहुन्छ, साथी भन्दा पनि दाई हुनुहुन्छ, विष्णुकान्त घिमिरे, उहाँले पनि चाहिँ एउटा एड चाहिँ तपाईँको भोइसमा गराउनु भएको रहेछ, मैले त्यो पनि हेरेँ होइन।
हजुर,
भनेको यसरी पनि कमर्सियल्ली मान्छेहरूले खोज्दै गर्दाखेरि त यो त राम्रो पैसा हुने ठाउँ त हो रहेछ है।
त्यो त हुन्छ हुन्छ, त्यो चाहिँ फेरि हुन्छ। तपाईँले एउटा नेपाली उखान छ क्या, सहली बुहारी रहली व्यापारी भन्छ नि होइन। तपाईँहरूको यो ठ्याक्कै आर्थिकमा कुरो पनि मिल्छ होला होइन। अब त्यसो भनिरहँदा अहिलेको फेरि त्यो जेन्डर इक्विटीमा केही असर नपरोस्। सही रहने बुहारीले एक दिन राज गर्छ त्यो घरमा भन्ने उखान हो हाम्रो नेपाली परम्परा अनुसार। अनि रहिरहने व्यापारी क्या, त्यो छुक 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 गरेर जताततै गयो भने त्यसले व्यापार गर्दैन, एउटैमा टिक्नु पऱ्यो नि त। अब अघि चाहिँ सोख र पेसाको कुरा गरिरहेको छु भने यसैलाई व्यापारको रूपमा हेर्ने, तपाईँलाई आय अर्थोपार्जनको रूपमा हेर्ने हो भने चाहिँ फेरि टिक्नु पऱ्यो कि कुनै पनि काममा। आज यो गरेँ, 2 वर्षपछि यो त भएन अर्को गर्छु, अब अर्को गर्छु भन्यो भने फेरि हुँदैन। एउटैमा तपाईँ टिकिरहनुहुन्छ भने चाहिँ तपाईँलाई त्यसले एकदम ठुलो चिज दिन्छ। रेडियोमा के छ र अहिले मान्छे तपाईँ सोध्नुहोस् नयाँ न्यु कमरहरूले रेडियोमा मलाई लाग्दैन महिनाको 5-10 हजार पनि कमाउँछ भनेर। तर रेडियोमै 1,50,000 कमाउने मान्छे मेरै आसपासमा 20-30 जना छन्, मैले देखेको उ गरेको मासिक। त्यो भनेको त एकदम उनीहरूले अझ त्यो साधारण गर्दाखेरि कमाउने हो। मच्चेर अब म कमाउँछु भनेर लाग्यो भने अझ बढी कमाइन्छ रेडियोमै, रेडियोको कर्मचारी भएरै। त्यसको पार्ट के हुन्छ भने तपाईँले पहिला टिक्नु पऱ्यो त्यो क्षेत्रमा, तपाईँ पहिला रहनु पऱ्यो होइन, टिकेर अनुभव लिनु पऱ्यो। अनुभव लिइसकेपछि चाहिँ तपाईँले सूक्ष्म सूक्ष्म पार्टहरू त्यसको त तपाईँ विज्ञ भइसक्नुहुन्छ नि त। अब त्यसपछि तपाईँले त अहिलेसम्म गरेको त्यो कन्ट्रिब्युसनको लागि पे गर्ने हो नि त। मैले उपन्यास वाचन गर्दाखेरि मैले 24 वर्ष जुन यसमा लगानी गरेर सिप बनाएको छु नि, मलाई त त्यो सिपको लागि पनि तिर्ने हो नि त। यो कथा मात्रै पढ्न त जसले उपन्यास दिन्छ उसैले पढ्न सकिहाल्छ नि। त्यो भएर त्यो सिप, त्यो मिहिनेत मैले त यसमा मात्रै गरेको छु, म त अर्को कुनै पनि क्षेत्रमा गएको छैन नि त। त्यो भएको हुनाले त्यो हुने बित्तिकै तपाईँको आवाज बेच्न थाल्छ। अनि यसमा बोलिदिनु, सुट गर्ने आवाजहरू जेमा हुन्छ यसमा बोलिदिनु, कतिपय डकुमेन्ट्रीहरूमा म बोलिरहेको हुन्छु। अनि सबभन्दा अर्को चिज चाहिँ यो विकासे संस्थाहरू भनौँ न, ठ्याक्कै भन्दाखेरि हामीले होइन, विकासे संस्था, डेभलपमेन्ट संस्थाहरूमा चाहिँ उनीहरूले आफूले ल्याएको प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्ने, डिसेमिनेट गर्नको लागि चाहिँ एउटा व्यक्ति चाहिन्छ। मिडियामा डिसेमिनेट गर्ने एउटा कला हुन्छ, त्यो उनीहरूसँग व्यक्ति हुँदैन वा उनीहरूको त्यो काम होइन, त्यो उनीहरूले एउटा बडीलाई छुट्याउनुपर्छ, प्रोड्युसरहरू खोजेर दिन्छ। त्यसमा पनि मैले आफूलाई निखारेँ। म उज्यालो आएपछि मैले सबभन्दा ठुलो उपलब्धि गरेको चिज त्यो हो। जस्तो माइती नेपालको कार्यक्रम, एक्सन एडको कार्यक्रमहरू, कोसिस नेपालको कार्यक्रमहरू, युएसएडका कार्यक्रमहरू, मैले धेरै कार्यक्रम गरेँ त्यस्तो। त्यसमा चाहिँ त्यो श्रोताले सुन्दाखेरि चाहिँ आवाज अर्कोको सुन्थ्यो, तर डिजाइन प्लानिङ, त्यसलाई चाहिँ नि डिसिमिनेट गर्ने, त्यसपछि त्यसको मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने कामहरू धेरै गरेँ। त्यसले मलाई निखार ल्यायो। त्यो भएपछि मैले बाहिर त्यस्ता काम अहिले पनि म फ्रिल्यान्सिङ त्यस्तो कामहरू गरिरहेको छु होइन। त्यसले चाहिँ मलाई फेरि अर्थोपार्जन नै गराउँछ, त्यो राम्रै अर्थोपार्जन गराउँछ। र हामीले काम पनि राम्रै गर्छौँ, दुःखै गरेर गर्छौँ, दुःखै गरेर गर्नुपर्छ होइन। कति कन्सेप्टहरू त फेरि स्पोन्सर पायो भने गर्नको लागि अहिले पनि तयार छन् क्या। त्यो भएको हुनाले तपाईँ यसमा कति खट्नुभयो र यसैलाई हेर्नुभयो कि अब म रेडियोमा नि गर्दै गर्छु, यसो त्यहाँ टिभीमा एकचोटि अनुहार देखायो भने यति दिन्छ अरे भनेर कुदेँ भने फेरि मैले यो बनाउन सक्दिनँ क्या, त्यसो गर्नुहुन्न। त्यो एउटै लाइनमा चाहिँ लाग्नु पऱ्यो अनि म यसैबाट टिक्छु, यसैबाट अगाडि आउँछु भनेर आउनु पऱ्यो। अहिले विभिन्न त्यो न्यू मिडिया आएर मान्छेले फेरि रेडियो केही हुँदैन क्या, कामै छैन क्या भन्ने बुझाएको छन्, त्यस्तो पनि होइन,
त्यसो अहिले यही कुरा गर्दाखेरि चाहिँ भनौँ न, हामीले, म आफै पनि रेडियोमा अझै पनि काम गरिरहेको हुनाले धेरैवटा रेडियोका साथीहरूले चाहिँ अब त रेडियो बन्द भयो वा चाहिँ भनौँ न न्यू मिडियाले खायो वा चाहिँ अब रेडियो सुन्ने श्रोताको चाहिँ चाम पनि घट्यो वा चाहिँ भन्ने खालको कुराहरू सुन्छन् वा रेडियो मर्दैछ भन्ने खालको चाहिँ कुरा गर्दैछन्।
होइन नि, होइन नि।
के लाग्छ तपाईँलाई?
अबको 10 वर्षपछि तपाईँ हेर्नुहोला, एकदम क्वालिटी रेडियो झन् तपाईँले पाउनुहुन्छ नेपालमा। किनभने मैले यो भने, मैले एकदम कुनै एकदम आधिकारिकबाट भने होइन, म आफूले आफ्नो अनुभव मात्रै हेरेर भन्छु। हेर्नुहोस् है, हिजोका दिनमा रेडियो भनेको ठुलो सेट थियो होइन, अझ ढुवाङ थियो। तपाईँले बार्दलीमा राखेर धुरीमा राखेर बजाएपछि लेकदेखि बेसीसम्म सुनिने रेडियो थियो। त्यो बिस्तार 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 रेडियो पर्सनलाइज हुँदै गएको हो। अब अर्को तपाईँको हिजो मलामी जाने त्यो जन्ती जाने खबर चाहिँ कानो कान फैलिन्थ्यो होइन, अब अहिले फेसबुकबाट फैलिन्छ नि। ट्रान्सफर्म मात्रै भएको छ क्या। हिजोको जस्तो डाँडाबाट बोलाएर खाना खाना आऊ भनेर बोलाउने बेला छैन नि त अहिले। खाना पाक्यो आउने हो भनेर टेक्स्ट लेखेपछि ऊ खाना आइपुग्छ घरको मान्छे। भनेपछि घरकै कम्युनिकेसन पनि चेन्ज भएको छ कि। तर कम्युनिकेसन त चाहियो नि त, कम्युनिकेसनै बन्द त हुँदैन नि। त्यो भएपछि रेडियो एउटा कम्युनिकेसन हो, यो बन्द हुँदैन, यसको शैली मात्रै फेरिने हो कि। हिजो एउटा घरमा डाँडामा बजाइन्थ्यो भने अब डाँडामा बज्दैन, त्यो बेग्लै चिज हो। अब रेडियो सेटमा बज्दैन, घट्दै घट्दै गयो नि त रेडियो त। पछि चाइनिज यत्रो यत्रो सानो सेटहरू पनि आएको थियो, कानमा इयरफोन लगायो सुन्यो होइन। अब त तपाईँको मोबाइलमा आइसक्यो। अब ठ्याक्कै यसरी फ्रिक्वेन्सीबाट आयो मात्रै रेडियो भन्ने होइन नि त, त्यो त तपाईँको एपबाट आउने पनि त रेडियो भयो नि। त्यो भएर त्यो रेडियो चाहिन्छ। हेर्नुहोस्, भुइँचालो जाने बित्तिकै ओहो उज्यालोले कति ठुलो सेवा गर्यो, त्यो सेवा त सधैँ चाहिरहेको छ नि त पब्लिकलाई। त्यो भएर अब यतिको वर्ष भइसक्यो नेपालमै चाहिँ नि 2007 सालदेखि भनेपछि यतिको वर्ष बितिसक्यो, रेडियो कहिल्यै त्यो ऊ भएको छैन। भयो चाहिँ के भने सबै राजनीतिक मान्छे, व्यवसायीहरू जम्मैलाई रेडियो खोल्न मन लाग्यो। त्यसपछि रेडियोको सङ्ख्या यति धेरै भयो कि शून्यभन्दा बढी रेडियो भयो। हामी नेपालमा दलभन्दा भोट दिनेभन्दा बढी दल होलान् भन्ने चिन्ता भन्ने जस्तै शून्यभन्दा बढी रेडियो खोल्लान् भन्ने पो पिर थियो नि त एकताका। त्यसपछि उनीहरूले धान्न सकेनन्, किनभने मार्केट त त्यही हो नि त, त्यही मार्केटले सबैलाई धान्नुपर्ने। नसकेपछि जसले सकेन त्यसले के भन्छ, रेडियो त अब सिद्धियो, उसको सिद्धियो, कहाँ सबै रेडियो सिद्धिएको छ त, सकिँदैन।
यसैले हो रेडियोको विज्ञापन बजारलाई पनि असर गरेको।
बिल्कुल हो नि। तपाईँहरू त अब अझ अर्थको राम्रो खेलाउने व्यक्ति। 2056 सालमा मैले काम गर्दाखेरिको रेडियो जम्मा 7वटा थियो नेपालमा। म 7औँ रेडियो एचबिसी, मैले एकदम फ्रिक्वेन्सी अनियरमा आएको है, म लाइसेन्स कसले कसले पहिला लियो म जान्दिनँ। 1 2 3 4 5 6 7औँ रेडियोमा मैले काम गरेको। अब 1030सम्म पनि रेडियो पुगे होइन। अब भन्नु त त्यो 7वटा हुँदाखेरि 2 करोडको मार्केट थियो भने, मैले एउटा एज्युम मात्रै गरेको, 2 करोडको बजार थियो भने 1000 पुग्दाखेरि तपाईँको 997 इन्टु 2 करोड छ त, मार्केट छैन नि त। अनि कसरी रेडियो टिक्छ त नि?
तपाईँको त्यति बेला 2 करोड थियो भने अहिले मार्केट एकदम बढेर 4 करोडको भएको हो, तर रेडियोको सङ्ख्या चाहिँ 1000 गुणाले बढे अथवा 100 गुणाले बढे भनेपछि त्यो सङ्ख्या घट्नु पऱ्यो। ती टिक्न नसकेर थक थक भएर तिनले रेडियो छोडेर बन्द भएपछि रेडियो कम हुन्छ, अनि त्यसपछि मान्छेलाई त चाहिन्छ, ती रेडियो चाहिँ टिकिरहन्छन् कि त्यसपछि
भनेको रेडियो अझ सशक्त भएर आउँछ।
आउँछ आउँछ। माध्यम फेरिएला त्यो बेग्लै चिज हो। जस्तो अब पहिला पहिलाको भन्दा ट्रान्समिटर अहिले फरक खालको, त्यो मैले ठ्याक्कै टेक्निकल वर्ड आएन, तपाईँले गाडीमा अथवा तपाईँको मोबाइलमा त्यो रेडियोको नाम समेत आउँछ, फ्रिक्वेन्सी समेत भने त्यो नयाँ खालको चाहिँ नि ट्रान्समिटरहरू आएको छ। नयाँ खालको शैलीमा अब जस्तो एपबाटै मात्रै पनि चलाउने सिस्टमहरू आएको छ। मैले प्रविधिको नाम चाहिँ बिर्सेँ, तर ठक्क त्यो रेडियोमा बोलेको स्टुडियोको चिजलाई चाहिँ लाइभ गर्न मिल्छ। अहिले तपाईँले कुन माध्यमबाट गर्ने भन्ने मात्रै हो, लाइभ गर्न सक्नुहुन्छ होइन। त्यो भएको हुनाले धेरै माध्यमहरूबाट पठाउन सकिन्छ। रेडियोको माध्यम मात्रै फेरिएको, अरू के पनि फेरिएको छैन।
रेडियो सुन्ने श्रोता चाहिँ कम भएका छैनन्?
छैन नि। न्युज चाहिन्छ नि तपाईँलाई जहिले पनि, न्युज तपाईँलाई चाहिन्छ, इन्टरटेनमेन्ट चाहिन्छ, इन्फर्मेसन चाहिन्छ, यो सबै चिज चाहिने भएपछि रेडियो किन बन्द हुन्छ त नि? अब के कारणले ल भन्नुहोस्, हेर्नुहोस् टेलिभिजन हेर्नुभयो तपाईँले होइन, तपाईँ आलु काट्दै टेलिभिजन हेर्न सम्भवै छैन, तपाईँ मासु काट्दै टेलिभिजन हेर्न सम्भवै छैन, तपाईँ सबै थरी गर्दै रेडियो सुन्न सम्भव छ, पत्रिका पढ्न पनि सम्भव छैन। भनेपछि तपाईँलाई माध्यम त चाहिन्छ चाहिन्छ। के भयो ल, माइग्रेसनमा यतिका मान्छे गए, तिनलाई रेडियो चाहिएन अब ल भन्नुहोस् त, तिनले काम गर्दै रेडियो सुन्ने कि गाडी चलाउँदै टिभी हेर्ने कि होइन, पत्रिका पढ्ने कि, नेपालको पत्रिका त्यहाँ पुग्दैन पनि, के गर्ने त उनीहरूले? अब अनलाइन हेर्ने, त्यो मैले बुझेँ, त्यो त फुर्सद भएको बेलामा हेर्ने हो नि त, बाँडिन्छन् बेग्लै चिज हो, तर रेडियो छुट्दै छुट्दैन, रेडियो चाहिँ त्यस्तो चिज हो।
आजको दिनमा वा केही समय अगाडि भनौँ न, तपाईँहरू जब रेडियोमा एकदम एक्टिभली लाग्नु भएको थियो, तपाईँ त भर्खर भर्खर छोड्नु भएको होइन, कुनै बेला सीमित खालका रेडियोहरू हुँदाखेरि चाहिँ इभन म त यति धेरै रेडियो प्रेमी थिएँ कि मलाई रेडियोमा कुन बेला कुन रेडियोमा कुन कार्यक्रम आउँछ भन्ने सुद्धा थाहा थियो र चाहिँ त्यो एउटा रेडियोकर्मी बन्ने होटहोटी थियो। आजको दिनमा रेडियोकर्मी बनेर कसैले जीविकोपार्जन गर्न सक्छ वा उसले एउटा आर्थिक हैसियत बन्नु सक्छ?
सक्छ सक्छ सक्छ, अहिले पनि गरिरहेछ। अब भर्खर नयाँ छिरेर भोलि नै त पाइँदैन, गरिरहेछ। त्यो त मेरै साथीहरू हुनुहुन्छ, सहपाठीहरू मेरै हुनुहुन्छ, उज्यालोमै काम गर्नेहरू, सहकर्मीहरू। त्यो भएको हुनाले कान्तिपुरका साथीहरू पनि मलाई म चिन्छु केही साथीहरू होइन। त्यो भनेपछि छ, नहुने त छैन मार्केट।
यो रेडियोमा काम गर्दा गर्दै धेरैजना साउ बन्न खोजेर पनि रेडियो बिग्रेको हो।
एउटा त्यो हो। दोस्रो चाहिँ तपाईँले हेर्ने आँखामा भर पर्छ क्या। विनोद चौधरीसँग मलाई तुलना गर्ने हो भने नि त मैले उहाँको सम्पत्ति देखेर म दुःखी भइरहने हो त। उहाँले गर्नुभयो, उहाँले कमाउनु भयो, उहाँको बाटो त्यही थियो, उहाँको बेला त्यो थियो, बिजनेस त्यो थियो होइन, त्यति बेला सुट गर्ने बिजनेस थियो। त्यो भएर त्यो मलाई कोसँग तुलना गर्ने भन्ने हो कि। त्यो डक्टरमै पनि तपाईँ हेर्नु न, भर्खर एमबिबिएस पास गरेर आएको डक्टर भाइहरू चाहिँ नि 200 रुपियाँ त्यो एउटा बिरामीको हातमा मुस्किलले पर्छ होला। अब डक्टरमा स्कोपै छैन भन्नु भएन नि त। फेरि राम्रो सर्जनले त बिहानदेखि बेलुकासम्म सास फेर्न पनि भ्याउँदैन, खाना खान पनि भ्याउँदैन होइन। एउटै सर्जरी गरेको 75-80 हजार रुपियाँ उसको हातमा आइरहेको हुन्छ, कतिवटा सर्जरी गर्छ। त्यो भएको हुनाले अब त्यो सर्जनलाई हेरेर फेरि अर्को एमबिबिएसवाला दुःखी हुनु भएन क्या, उसले मिहिनेत गर्नु पऱ्यो, टाइम त बिताउनु पऱ्यो नि त। त्यो भएर बाटो के हो, मैले अघि नै भनेको, मेरो बाटो के हो, म धनी हुन खोजेको भए चाहिँ रेडियोमा नजानुहोस्, तर जीविकोपार्जन गर्दै म मेरो प्रोफाइल सन्तुष्ट पार्छु, मेरो मन र एउटा प्रोफाइल बनाउँछु भन्ने हो भने चाहिँ सकिन्छ। अहिले पनि के पनि त्यस्तो गाह्रो हुँदैन। त्यो दत्तचित्त भएर चाहिँ जानुपर्छ। त्यो पल्लो घरको मान्छे रेडियोमा बोल्यो म हिट हुन्छु भनेर जानु त भएन, त्यो मनबाट लिएर जानुपर्छ।
अहिले चाहिँ मिडियाहरूमा कहिलेकाहीँ हुन्छ कि यो जस्तो हामी आर्थिक मिडियाहरू भयो भने पनि को चाहिँ प्रतिस्पर्धी भन्ने खालको कुराहरू हुन्छ, त्यो हामीले भन्दा पनि त्यो इभन भ्युवरहरूले नै भनिदिनुहुन्छ होइन। तपाईँको पालामा पनि तपाईँ चाहिँ उपन्यासहरू भन्नुहुन्थ्यो, हाम्रो रूपा विमलजीले जिन्दगीका पानाहरू गर्नुहुन्थ्यो। यो बिचमा चाहिँ त्यो कतै न कतै त्यो कार्यक्रम यसरी सुनिरहेको छ नि, हामीले अझ यस्तो राम्रो बनाउनुपर्छ वा यस्तो भन्ने चाहिँ हुन्थ्यो कि हुँदैन त्यो बेला तपाईँको पालामा चाहिँ?
हुन्छ नि, त्यो त अहिले पनि हुन्छ, त्यति बेला पनि। एउटा चिज के छ भने सुरजजी, जस्तो मैले पहिला काम गर्दा तिनै क्लाउडियोले त्यो ढोकाको बाहिरपट्टि एउटा स्लोगन थियो कि हाम्रो स्टुडियोमा, put your shoes and egos out भनेर लेखेको थियो कि जुत्ता बाहिर खोल त्यो त बुझिन्छ, इगोज आउट भने के हो चाहिँ बुझिँदैन। तपाईँको त्यो मनमा त्यो प्रतिस्पर्धाको भावना जहिले पनि हुनुपर्छ, तर त्यो स्वस्थ हुनुपर्छ क्या। त्यो इगोज अब धेरै चिज छ यहाँ चाहिँ, त्यो मैले प्रतिस्पर्धावाला पाटोको मात्रै कुरा गरौँ होइन। तपाईँले यहाँ बोलिरहँदाको बाणी पनि जति तपाईँ इगो मुक्त हुनुभयो त्यो बाणी उति मिठो भएर जान्छ क्या। तपाईँमा त्यो दम्ब लिएर होइन, भन्नुहोस् भन्नुहोस् सुरजजी के अरे म 24 वर्ष जति काम गरेँ भन्न थालेँ भने त्यो इगो हो नि त।
त्यो त मैले कामै गरेँ हो कि। अब अरू त्यो एउटा मालपोतको कर्मचारीले पनि कामै गर्ने हो होइन, एउटा सेक्युरिटी गार्डले पनि कामै गर्ने हो। बिचरा 24 वर्ष गरेको होला नि त, कति धेरै गरेको हुन सक्दैन उसले पनि। ऊ जतिको एक्सपर्ट गार्ड कोही हुन सक्छ? सक्दैन। त्यो 24 वर्ष गरेको चिजलाई उसले कति तन्मयताका साथ गर्यो त्यसमा ध्यान दिएर हामीले कामलाई चाहिँ कदर गर्ने हो। 24 वर्ष ठेलागाडा ठेलेको हो भने काठमाडौँमा 3टा जति घर बन्छ, बुझ्नु पनि। त्यो ठेलागाडा सानो होइन नि त, त्यसरी लिनुहुन्न क्या। अब हामी चाहिँ विदेश गयो भने चाहिँ वाह के किन गऱ्यौँ जस्तो 5 दिन दुःख गरेर 2 दिन बसेर खिचेको फोटो हेरेर हामीले त्यसले सुखी पाएको छ भनेको हो नि त। डलर गनेर त्यसरी सुखी भन्नुहुन्न होइन। त्यो भएर तपाईँले के गर्ने भन्ने चिज, तपाईँ के को लागि त्यो गर्दै हुनुहुन्छ र आफ्नो कामसँग सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने चिज। अनि प्रतिस्पर्धीलाई, अब मिडियाको केसमा प्रतिस्पर्धी म जस्तै वाचन गर्ने अर्कोलाई कुन आँखाले हेर्ने भन्ने चिज हो। न्यू कमर छ भने वाउ गुड, राम्रो गऱ्यो भने अझ राम्रो। नढाँटी भन्दाखेरि मलाई अहिले के लाग्छ, अब बिस्तारै मेरो आवाज बिग्रियो भने एउटा त्यस्तै टक्क यो श्रुति सम्वेकलाई कन्टिन्यू गरेर लिएर जाने कोही मान्छे पाए पनि हुन्थ्यो जस्तो लोभ लागिरहन्छ मलाई होइन। अनि त्यसको लागि त्यो सोच भ्यू मसँग मिल्यो भने आहा म त त्यो मान्छेलाई ह्यान्डओभर गरिदिन्थेँ भनेर म बेला बेलामा सोचिराख्छु त्यो। किनभने यो चाहिँ सन्तान जत्तिकै हुन्छ क्या तपाईँको, म मरे पनि मेरो कार्यक्रम बाँचिरहोस् जस्तो लाग्छ होइन। त्यो भएर यसलाई कसैले कन्टिन्यू गर्ने उत्तराधिकारी पाए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यसो भनेर फेरि यो विज्ञापन होइन, किनभने धेरैजनाले फेरि म गर्छु म गर्छु भन्नुहुन्छ। त्यो म गर्छु र इगो छोड्नु फरक कुरा हो। म गर्छु सँगसँगै इगो छुट्यो भने त्यो उहाँले म गर्छु भन्नै पर्दैन, आफै आफै मेरो अगाडि कुन दिन ठोकिनुहुन्छ। र त्यसपछि मतलब मैले हुन त ह्यान्डओभर भनेर बोकेर केही सार्ने होइन होइन, तर पनि त्यो मैले ल्याइरहेको एउटा ब्लेन्डलाई त्यही श्रोता त्यही धार, अब अर्को पटक मैले त बुलडोजर लगाएर खनेको बाटो भयो नि त, यो लाइन नै थिएन नि त पहिला। त्यसमा चाहिँ अझै स्मुथ पिचमा उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ र मलाई पनि ए बाँचिरहेछ श्रुति सम्वेक, ए बाँचिरहेछ त्यो वाचन शैली, ब्याकग्राउन्ड क्लासिकल राखेर बजाउने भन्ने चाहिँ। किनभने मैले जब यो युट्युबमा गर्छु भनेर हेरेपछि मैले अडियो बुकहरू सर्च गरेँ कि इन्टरनेटमा, न इन्डिया न अमेरिका भनौँ न, I mean third world होइन, काहीँ पनि त्यो ब्याकग्राउन्ड म्युजिक हामीले जसरी गरिरहेको, मतलब मैले जसरी गरिरहेको छु, ब्याकग्राउन्ड म्युजिक बज्छ, एउटा बिटसम्म पुगेपछि म्युजिक डाउन हुन्छ अनि मैले कथा पढ्छु, अनि त्यो कथाको एउटा अनुच्छेद एउटा प्रसङ्ग सिद्धिएपछि फेरि अर्को बिटमा म्युजिक उठ्छ र अर्को बिट मिलेपछि डाउन गर्छु। त्यो चाहिँ मैले बोलिरहँदा मेरो प्राविधिकले सँगसँगै मिसाएको हुन्छ, त्यो मैले छुट्टै बोल्ने अनि म्युजिक पछि मिसाएर मिक्स गर्ने होइन, त्यो सँगसँगै होइन होइन होइन, लाइभ मेरो कानमा अहिले जुन यो आइरहेको हुन्छ त्यो धुन, त्यो धुनमा म बगेर अनि बोल्न थाल्ने हो।
ए त्यस्तो होइन?
मैले त्यो चाहिँ मैले घमण्ड गरेको होइन, मैले सर्च गर्दा चाहिँ भेटिनँ, कतै छ भने बरु तपाईँहरूले मलाई लिङ्क देखाइदिनु होला।
जस्तो यहाँनिर रोकेँ मैले तपाईँलाई, हामीले बुझेको चाहिँ के थियो भने तपाईँले सरर पढ्नुहुन्छ, त्यो कुरा चाहिँ पछि एडिटमा म्युजिक हाल्ने
नो, नेभर, एउटा एपिसोडमा पनि अहिलेसम्म त्यस्तो भएको छैन।
भनेको धुनै सुनेर।
भुइँचालो जाँदा त हामी तल भुइँमा बसेर बाहिर कुकुर भुकिरहेको ठाउँमा तल स्टुडियो माथिबाट 5 तला 3 तला माथि थियो, डर भयो नि त, धेरै ठुलो डर थियो भुइँचालोको 72 साल। तल भुइँ तलामा यसरी भुइँमा ओपन ठाउँमा बसेर टेक्निसियन र म अब एक दुईजना अरूहरू पनि हेर्ने दर्शक नै हुनुहुन्थ्यो त्यति बेला त। अनि वरपर कुकुरहरू भुकिरहेको पनि आएको छ त्यति बेलाको एउटा दुइटा एपिसोडमा लाइभ उहाँले म्युजिक बजाइरहेको छ, म पढिरहेको छु।
अनि त्यो तपाईँले अहिले जुन भन्नु पनि एकदम माथि जाने फेरि तल जाने, अनि त्यो मिल्छ?
मिल्छ त्यो त, त्यही त सुन्दा सुन्दा अभ्यस्त भइसकेको हुन्छ नि त म त्यो म्युजिकको। त्यो त त्यो सजिलो छैन, मतलब मैले त गर्दा गर्दा बानी भएर सजिलो भएको हो। त्यो बिटमै ट्याक्कै बोल्नुपर्छ समातेर, त्यो भएर त्यसरी लिएर आएको हो। त्यो भएर त्यो परम्परा कसैले लिन सकोस् भन्ने मलाई लागेको त्यस कारणले गर्दा हो कि। र यो परम्परा मैले भेटेँ खोजेसम्म चाहिँ काहीँ पनि भेटिनँ कि फ्लुट बजिरहन्छ अनि बोल्छ कि प्लेनमा बोल्छ अडियो बुक भनेर अरूले चाहिँ। म चाहिँ हाम्रो त पूर्वी क्लासिकल यो इन्डियन वा नेपाली चाहिँ भाषा भयो, रङ्गी सारी गुलाबी चुनरिया रे भन्दा हिन्दी भयो होइन, बित्यो रात तिमी नआई भन्दा नेपाली भयो, यो चाहिँ भाषा भयो। तर म्युजिक चाहिँ भाषा हुन्न कि, त्यो बियोन्ड ल्याङ्ग्वेज हो कि। त्यो भन्नुहुन्छ नि राग दरबारी काँगडा होइन, दादरा भन्नुहुन्छ, त्यो चाहिँ म पनि पुरा त जान्दिनँ जनरल। त्यो चाहिँ म्युजिकको चाहिँ भाषा बेग्लै हुन्छ कि, त्यो चाहिँ एउटा जर्मनीले पनि त्यही बुझ्छ, भारतीयले पनि त्यही बुझ्छ, नेपालीले पनि त्यही बुझ्छ। त्यो म्युजिकको एउटै मात्र भाषा हुन्छ, त्यो सूत्र हुन्छ हो। त्यो सूत्रलाई टिप्न सक्ने र त्यो सूत्रलाई लिएर वाचन गर्न खोजेको मैले, त्यो भएर म त्यसमा भाषा देख्दिनँ। अहिले पनि यो हिन्दी वाचन म किन गरिरहेको छु भने देशकै स्तरमा मात्रै दुईवटा देश जोडिनु पर्दैन क्या। भारत तपाईँ हामीसँग अभिन्न अङ्ग हो, त्यो जतिसुकै हामीले टाउको फुटाए पनि त्यो अलग कुरा होइन। तर भारतीय जनता र हामी जनता, भारतको कोही जनताले पनि त नेपाललाई प्रेम गरेर मैले नेपालको मात्रै चलाउने युट्युब च्यानल पनि देखेको छु कि इन्डियन भाषामा।
भने त्यो हामीले प्रेम गर्न पाइयो नि त। मैले त्यो भएर मेरो त्यो हरेक थम्बनेलमा जहाँ चाहिँ भारतीय उपन्यास वाचन गर्छु हिन्दी भाषाको, त्यसमा चाहिँ नेपाल र इन्डियाको क्रस भएको सानो झन्डा पनि राखिदिएको छु। किनभने मैले व्यक्तिगत तर्फबाट दुई देशको सम्बन्ध राम्रो बनाउन नपाउनु त सरकारले नै गर्नुपर्छ सधैँ। मेरो तर्फबाट मैले गरिरहेको काममा कतै जोड्न मिल्छ नि त।
वा बुलबुल कम्युनिकेसन काठमाडौँ नेपाल लेखिरहनु भएको थियो।
त्यो काठमाडौँ नेपाल चाहिँ इन्डिया बस्नेहरूलाई नेपालबाट आएको है भन्ने जनाउनको लागि हो। अनि नेपाल र इन्डियाको झन्डा क्रस गरेको चाहिँ हामी सौहार्द वातावरण चाहन्छौँ। हाम्रो यो दुई देशको सम्बन्ध अथाह जुगदेखिको छ। सरकार सरकार बिचको लफडा बन्द गर, सीमाको कुरा बन्द गर, त्यसमा नेपाली भएर भन्नुपर्ने कुरामा सबै म पनि त्यही अनुसार छु होइन, त्यो हेयर बुद्ध वाज बन खालका सन्दर्भहरूमा। तर त्यो समग्र सबै इन्डियाको भर्सन होइन नि, त्यो त त्यति बेलाको शासकको भर्सन हो। त्यो भएर त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो रेडियोमा तपाईँले जसरी एउटा धुनमा म बगेर चाहिँ पढ्छु भनेर भन्नुभयो, त्यो हामीले राधा सुन्दा वा चाहिँ भनौँ न चिना हराएको मान्छे सुन्दाखेरि पनि मैले त्यो कता कता चाहिँ तपाईँ बढी नै डुब्नु भएको वा त्यो तपाईँ सँगसँगै हामी पनि डुबिरहेको थियौँ त्यहाँ होइन, जस्तो जहाँ जहाँ घटना आउँछ त्यही त्यही त्यो घटनामै तपाईँ डुबिरहनु भएको जस्तो पनि देखिएको छ, सुनिन्छ। यो उपन्यास पढ्दै गर्दाखेरि कहिलेकाहीँ रुनु भएको छ कि छैन?
छ नि, त्यो त रोएको पनि छु, हाँसेको पनि छु।
हाँसेको त एउटा भिडियो देखाएको थिएँ मैले, तपाईँ एकदम राम्रैसँग हाँस्नु भएको थियो।
त्यसमा त तपाईँको अब भनौँ न किताब समातेर म्युजिक बज्छ, म्युजिक बज्दा आधा अछुत छुटिसक्छ, अछुत रहँदैन। त्यसपछि किताब जब म वाचन गर्न थालेपछि त्यो पुरै अछुत रहँदैन क्या। त्यति बेला चाहिँ त्यो मतलब भन्दा के भने होला जस्तो लाग्छ त्यो फिल नगरेको मान्छेलाई। त्यो 24 वर्षसम्म मैले गरेको सारेगम गायकले जसरी गर्छ नि रियाज, त्यो भनेको चाहिँ त्यही नै हो। त्यो बज्ने बित्तिकै तरङ्गै बोलौँ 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 मेलोडीले तानिहाल्छ क्या। त्यो लाइभ म्युजिकमा बोल्ने बानी छ नि त, ए मेरो बिट आयो बोल्ने बेला भयो जस्तो हुन्छ। त्यो भएर कतै कुनै स्टेजमा म जाँदा अहिले पनि त्यो मलाई कसरी बोलाउनु पऱ्यो भने अनि ठ्याक्कै ब्याकग्राउन्डमा रङ्गी सारी बजाउनुहुन्छ क्या। त्यो गएर बसेर माइकमा जाने बित्तिकै त्यो बजेपछि चाहिँ केही बोलिहाल्नुपर्छ, मैले केही पढिहाल्नुपर्छ जस्तो फिल आउँछ क्या। त्यो भएर त्यो चाहिँ त्यो रगत नसामै मिसिसकेका हुन्छ।
तपाईँ एकदम चाहिँ यो यसले चाहिँ मलाई पढ्दा पढ्दा नै डिस्टर्ब गर्यो, म आफै भक्कानिएँ भन्ने खालको अनुभव चाहिँ कुनै उपन्यास पढ्दा?
छ, राधामै पनि छ, त्यो अघिदेखि हामीले कुरा गरिरहेको छौँ। चिना हराएको मान्छेमा पनि छ। चिना हराएको मान्छेको त म सन्दर्भै भन्न सक्छु अहिले। त्यो जब मिरा भाउजू बितिसकेपछि त्यो बाथरुममा जाँदाखेरि साबुनमा रौँ भेटिएको सन्दर्भ आउँछ नि, त्यो त्यति बेला त्यो कुनै पनि मान्छे त्यो उ गर्न सक्दैन। अनि अर्को तपाईँको अब हाँस उठ्ने सन्दर्भहरूमा धरवासी दाईको आधा बाटोमा उहाँ चाहिँ सिनेमा हेर्न जानुहुन्छ, एउटा त्यो पालबाट यसो च्याइरहेको कसले खखार थुकिदिन्छ क्या, फ्रीमा सिनेमा हेर्न गएको मुखैमा पर्छ, त्यो हाँस्दैन भन्दा नि चिना हराएकै मान्छेमा पनि त्यो एउटा टपरीमा पिसाब फेरेको सन्दर्भ छ।
ट्वार्रवाला।
त्यो त हाँसेको भिडियो लिक पनि भएको छ मेरो भिडियो होइन, अडियो। अनि अहिले भर्खरै पढेको मैले यो चरित्रहीन त्यो हिन्दी उपन्यासमा पनि ओहो, म त अस्ति त मैले लास्ट एपिसोड अस्ति रेकर्ड गरेको हुँ, त्यो अब आँसु नै आउँछ एकदमै, अब त गाह्रो भयो जस्तो भएपछि मैले भाइ एकछिन रोकौँ भने ब्रेक गऱ्यौँ हामी, चिया खायौँ, पुरै फ्रेस भएर आएर फेरि पढेर एकदम मैले कन्ट्रोल गरेर त्यसपछि त्यसको अन्तिम भाग सुन्नुभयो भने तपाईँले त्यो फिल गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ त्यो पढ्दा चाहिँ त्यो पात्र केटी होस् कि केटा होस्, मलाई जेन्डरसँग त्यसको उमेरसँग मतलब हुँदैन, त्यसमै म डुबेर चाहिँ जान्छु। जाँदा त्यो पात्र मभित्र आएर ठ्याक्कै बस्छ। त्यसपछि त्यो पात्रलाई मैले न्याय गर्नलाई, न्याय भन्ने शब्द अझ यो पछि आयो, त्यसरी पनि नबुझौँ, त्यो पात्रमा म चित्रित हुन खोज्दाखेरि चाहिँ मैले त्यो अरू वातावरण छोडेर त्यसमै पुगेको हुनाले अझ त्यो व्यक्ति त छोडिदिनुहोस् तपाईँ, त्यो सिजन हुन्छ नि, अब पुरै जाडोको सिजनमा पढिरहेको छु भने मलाई त्यो बेला जाडै जस्तो फिल भएर आउँछ क्या। त्यो मैले आफूलाई त्यसमा ढाल्दा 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 त्यो बानी बनाइसकेँ। त्यसले गर्दा अनि त्यसमै उत्रेपछि चाहिँ त्यो अब एकदम कारुणिक व्यथा छ भने त आफैलाई दुखिरहेको हुन्छ नि त।
त्यसो तपाईँको उपन्यासहरू धेरै सुन्ने श्रोतामध्ये म पनि हो होइन, त्यो राधामै पनि तपाईँले कहीँ चाहिँ एकदम त्यो युद्धै लड्न गए जसरी पढ्नु भएको छ, कहीँ चाहिँ त्यो भनौँ न त्यो राधाको पीडा बोल्नु भएको छ, कतै त्यो कृष्णको एउटा ठट्यौली बोल्नु भएको छ, अनि फेरि सँगसँगै चाहिँ चिना हराएको मान्छेमा तपाईँले एकदम त्यो मिरा भाउजूको जुन उदाहरण दिनुभयो त्यहाँ पनि पढ्नु भएको छ, अनि चाहिँ हरिवंशले गरेका फट्याइहरू पनि पढ्नु भएको छ। त्यो आफ्नै लयमा चाहिँ आफैलाई एकदम सन्तुष्टि हुने वा चाहिँ आफैलाई मन परेको चाहिँ त्यो कस्तो खालको लय हो? एकदम पीडाको चाहिँ चिजबिजमा म एकदम बढी डुब्छु भन्ने छ कि होइन, रमाइलो कुरा चाहिँ म राम्रोसँग बोल्छु भन्छ कि?
त्यो राम्रो सन्दर्भ सोध्नुभयो तपाईँले, त्यो मलाई अरूले सोध्नु भएको छैन, त्यो मलाई भन्न चाहिँ मन थियो।
त्यो चाहिँ कस्तो हुन्छ भने कोही बेला चाहिँ संवाद मलाई एकदम मिठो लाग्छ। तपाईँले अघि नै मैले भने नि, म मदनमणि दीक्षितको मेरी निलिमा म एकदम सन्तुष्ट थिएँ भने नि, त्यहाँ चाहिँ के हुन्छ भने त्यो निलिमा भन्ने एउटा महिला पात्र, उसको प्रेमिका, मास्टर भन्ने एउटा पुरुष पात्र, उनीहरू चाहिँ स्वेर कल्पना, मैले अलिक त पुरै बिर्सेँ, 58 सालमा पढेको होइन, त्यो स्वेर कल्पनामा उहाँहरू चाहिँ आकाशमा डुल्नुहुन्छ क्या, त्यो आफ्नो नेपालको खोजी के के खोजी गर्नुहुन्छ,
यो विवाह गर्नुभयो भन्नेवाला हो?
होइन होइन, त्यसपछि खोज्दै जानुहुन्छ अनि त्यो भेडासिङतिर आइपुग्छ, गलैँचामा एउटा उहाँ गलैँचामा बसेको हुन्छ, त्यो गलैँचाले उडाइरहेको जस्तो खालको सन्दर्भमा एउटा कल्पना गरिएको छ होइन।
ए होइन।
अनि ए निलिमा त तैँले तल देखिस् भेडाको सिङ देखिस्, भेडा सिङ देखिस्, ए बिस्तारै ओर्ल्याइ भेडाको सिङमा टाउको पर्ला खालको त्यो न्यारेटिङ पनि छ, संवाद पनि छ। त्यस्तो पार्टहरू मनपर्छ कहिले। अनि कुनै कुनै कुरामा चाहिँ संवाद मनपर्छ क्या। मैले अहिले बिर्सेँ, तर यो एउटा ड्रामा गरेको छु मैले, नाटक के, यो डाक्टर कविताराम श्रेष्ठको कि कसैको, त्यसमा संवाद फेरि त्यो मैले एकजना महिला पात्रसँगै बसेर पनि गरेको छु, त्यसमा संवाद बोल्दा मजा आउँछ। अनि कुनैमा चाहिँ न्यारेटिभ पार्ट वर्णन मात्रै गरेको हुन्छ नि, त्यो जस्तो तेस्रो पटक बारमा भेटेपछि जब उसले मलाई आफ्नो घरमा विशाल नगरमा निम्ता गर्यो, शिरीषको फुलको त्यो सुरुवात के होइन, अनि हाम्रा सम्बन्धहरू यसरी लम्पसार परेका छन् जसरी एउटा निर्लज्ज सडक परसम्म तन्किरहेछ, कारागारको सुरुवात, त्यो त्यस्तो खालको न्यारेटिभ वर्णन गरेको सिनहरू कुनै ठाउँमा चाहिँ त्यस्तो, त्यो जहाँ उपन्यासलाई अगाडि बढाउनुपर्छ त्यस्तोले छुन्छ। अनि वर्णन चरित्रको गर्दाखेरि त्यो जस्तो क्यारेक्टराइज गर्दाखेरि त्यो ठ्याक्कै आँखा अगाडि दृश्य आउने व्यक्तिको गरी वर्णन गरे हुन्छ नि त, त्यो उमेर, त्यो जुङ्गा, आँखा, आँखी भौँ होइन, खुम्चाइ, त्यस्तो चिजको वर्णनहरू गर्दाखेरि अनि कोही कोही बेला चाहिँ संवाद पनि, तर मलाई संवादमा भन्दा बढी त्यस्तोमा मजा आउँछ।
तपाईँले यो उपन्यास वाचन सँगसँगै धेरै रचनाहरू वाचन गर्नुभयो, गजलहरू वाचन गर्नुभयो होइन, कविताहरू वाचन गर्नुभयो। तपाईँका कहाँ कहाँ पढेका कविताहरू त टिकटकमा पनि एकदम भाइरल भयो बिचमा होइन, त्यो लैजान्छु म तिमीलाई म जन्मेको गाउँ भन्ने त झन् एकदमै बढी भाइरल भएको थियो। यो उपन्यास पढिरहने अच्युत घिमिरे र कविता वाचनमा वाचन गरिरहेको अच्युत घिमिरे मध्ये चाहिँ तपाईँलाई मनपर्ने अच्युत घिमिरे चाहिँ कुन हो?
उपन्यास
उपन्यासै हो।
मेरो पपुलर प्रोग्राम बुलबुल थियो गजलको, त्यति हुँदाखेरि पनि पपुलर इन the sense देखिने श्रोता त्यसमा बढी हुन्थ्यो, तर पनि मलाई चाहिँ उपन्यास वाचनकै चाहिँ मजा आउँछ।
त्यो बुलबुल कार्यक्रममै पहिला एकजना वाचिकाले भन्नुहुन्थ्यो बुलबुल एउटा इरानी चरा भनेर होइन, यो बुलबुल नाम चाहिँ कसरी सुरु भयो यो पनि कोट्याइहालौँ प्लिज।
लामो हुन्छ, सर्टमा भनौँ है, यो इरानको एउटा इरानमा चरा पनि छ रे होइन, बुलबुल भन्छन् रे, भँगेरा जस्तै जुरेली जस्तै हाम्रो एउटा रेको यो सन्दर्भ भयो। दोस्रो चाहिँ फारस र इरानको यो युद्धमा मैले कति सन्दर्भ पढेको थिएँ, दुईवटा संस्कृति विलय भयो जितेपछि, जस्तो पृथ्वीनारायण शाहले यहाँ जितेपछि नेवारहरूको र अनि त्यो शाहहरूको ऊ चाहिँ मिल्यो भन्ने खालको त्यो कतिपय ऊ चाहिँ एक्वायर हुन्छ नि संस्कृति एकको अर्कोलाई, त्यो क्रममा बुलबुल भन्ने शब्द चाहिँ त्यो गजलको उपमाको रूपमा प्रयोग हुने शब्द दुवै पक्षले प्रयोग गर्न थाले। त्यस पछाडि त्यो एउटा इक्जाम जस्तो गजलको उपमाको रूपमा प्रयोग गर्ने शब्द एउटा, दोस्रो राति गाउँदै हिँड्ने कोकिल कण्ठ भएको चरो भन्ने अर्थमा एउटा मैले एकजना उर्दू साहित्यकारको एउटा आर्टिकल त्यति बेला पढेको थिएँ कि त्यो आर्टिकल मैले लामो समयसम्म राखेँ पनि। त्यसपछि त्यही नाम राख्न रमाइलो लाग्यो कि बुलबुल राखौँ न भन्दा पहिला त कस्तो होला त यो, जस्तो होला होला युनिक नाम त छ नि भनेर सुरु गर्दै गइयो। त्यसपछि त्यही नै स्थापित हुँदै गएको हो।
अहिले त अच्युत घिमिरे भनेर मात्रै भन्दैन, बुलबुल भनेर चिन्छन् होइन?
बुलबुललाई बढी चिन्छन्, बुलबुललाई चिन्छ, त्यो चाहिँ जहाँ जाँदा पनि त्यो चाहिँ भएको छ। त्यही भएर मैले मेरो युट्युब च्यानल चिन्न सजिलो होस् भनेर बुलबुल नामसँग राखेको, बुलबुल कम्युनिकेसन भनिदिएपछि सजिलो भयो नि त खोज्नलाई, बुलबुल चाहिँ यसको रहेछ भन्ने थाहा हुन्छ।
तपाईँ लामो समय यो उपन्यास वाचन गर्दै गर्दाखेरि चाहिँ तपाईँ त यो उपन्यास पब्लिकेसनमा पनि लाग्नु भयो होइन? बुलबुलको पब्लिकेसन त्यहीँबाट सुरु भयो भनेको किताबहरू छाप्नुहुन्छ त्यसबाट?
हो, बुलबुल पब्लिकेसन पनि बुलबुल नै थियो। हजुर, छाप्थेँ, अहिले चाहिँ मैले बहुतै कम गरेको छ, किनभने अब कम्युनिकेसनपट्टि बढी टाइम दिनु पऱ्यो। अनि पब्लिकेसनमा म आफूले चाहिँ धेरै स्वस्थता नभेटेर पनि म बिस्तारै त्यसलाई कम गर्न खोजेको।
भनेको त्यो तपाईँले गर्ने काम जस्तो लागेन।
त्यो फेरि छुट्टै पाटो छ, मैले गर्ने काम जस्तो लागेन, किनभने त्यहाँनिर अब त्यो तपाईँ कस्तो राम्रो कार्यक्रम बोल्नुहुन्छ आहा भनेर मिठो सम्बन्धबाट सुरु भएको सम्बन्ध छ मेरो सबैसँग होइन। मैले भने मेरो कहीँ पनि कुनै पनि कार्यक्रममा नराम्रो भयो भनेर कमेन्टै पढेको छैन, तर अब त्यहाँ गएपछि चाहिँ व्यवहार नराम्रो भयो भन्ने पनि सन्दर्भ आउन थाल्यो कि त्यस्तो भयो भने दुईवटा त न्युज नै आयो। अनि न्युजको पछाडि चाहिँ फेरि त्यो बिहाइन्ड the curtain धेरै ठुलो कथा छ, त्यो बताउन थाल्यो भने एक घन्टा, अब त्यहाँ त्यो जरुरत पनि भएन अहिले होइन। अनि मैले होइन म के गरिरहेको छु, किन गरिरहेको छु त, होइन। अब तपाईँले भने जस्तो मैले हिजो 10 वर्ष अगाडि युट्युब खोलेको थियो भने आज म चाहिँ नि करोड सब्सक्राइब, मतलब कमसेकम 10 लाख 20 लाख सब्सक्राइबर लिएर बस्थेँ होला होइन। आजभन्दा 10 वर्ष अगाडि खोलेको थियो भने, आजभन्दा 10 वर्ष अगाडि पब्लिकेसन खोलेर बसेँ। त्यो किनभने जो पनि साहित्यिक कार्यक्रम गर्ने भएर मसँग आउने प्रकाशक को गतिलो छ भनेर सोध्ने, फलानुकोमा जानुहोस् भन्यो, 6 महिनापछि त्यो त निर्गतिलो रहेछ भन्दै आउने। कतिवटा प्रकाशक मैले कतिजना मान्छे पठाएँ होइन, सबै निर्गतिलो रहेछन्, म चाहिँ एउटा गतिलो प्रकाशक बन्नु पऱ्यो भनेर सुरु गरेको होइन। तर सुरु गर्दै जाँदाखेरि चाहिँ सबभन्दा निर्गतिलो म पो देखिने हो कि जस्तो भयो अब होइन। त्यो चाहिँ मैले फेरि भने कथाहरू धेरै छन् होइन, 75-80 जनाको किताब निकालियो, 5-6 जनासँग चाहिँ 5-6 जनालाई चाहिँ सन्तुष्टि गराउन सकिएन क्या, त्यो विविध कारणले गर्दा। अनि त्यो भनेको यो हुने काम होइन रहेछ, यो अर्कालाई बुझाएर यो ठिक र यो बेठिक भएन भन्दा त्यहाँबाट छोडिदिएपछि बुझाउने जरुरत मेरो ठेक्का होइन नि त, त्यो त मेरो ठेक्का त रेडियोको हो नि, रेडियोमै बुझाएर बस्छु म, यो बेकारको काम गरेँ मैले। कहिलेकाहीँ मान्छेलाई लाग्छ म यो बाटो ठिक हिँडिनँ जस्तो लाग्छ, त्यो भएर त्यसो भनेर बन्द भइसक्यो होइन। केही केही मान्छेहरूलाई चाहिँ हार्नै सक्दिनँ म, कुनै कुनै त्यस्तो खालको सिचुएसन हुन्छ, सम्बन्धको लागि पनि निकाल्नुपर्ने हुन्छ। त्यो भएर वर्षमा एउटा दुइटा राम्रो किताब निकाल्ने गरी एकदमै कम गरेको। पहिला चाहिँ एकदम महत्त्वाकाङ्क्षी भएर भव्यसँग 17-18वटासम्म निकाल्दै आइयो वर्षको, अब चाहिँ स्वाट्टै घटाएर वर्षमा म्याक्सिमम् 2टा किताब निकाल्ने गरी एकदम अब गुणात्मक बनाउने भनेर फिल्टर गर्न थालेको छ।
भनेको त्यो पब्लिकेसन हाउस जीवित चाहिँ जीवितै छ।
मजासँग छ, अहिले पनि छ त्यो, केही स्टाफहरू अहिले पनि काम गर्नुहुन्छ, मतलब म पनि गरिरहेको हुन्छु त्यसमै, तर मैले चाहिँ त्यो सम्पादनको पाटो, उत्पादनको पाटो मात्रै हेर्छु, त्यो बजार व्यवस्थापनहरू त्यो म अब कसैसँग नि डिस्कस गर्ने, फेस गर्ने, त्यो मेरो पैसा दिन्छस् कि दिँदैनस् पक भनेर रातो मुख लगाउने लेभलमा नगर्ने कसैसँग पनि।
हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा तपाईँको वाचन सुनिएन भने फेरि आज यो पोडकास्ट गरेको त्यति मजा नआउला।
ए कुरा गरियो, यहाँ अघिदेखि किताब एउटा छ तपाईँहरूकै टेबलमा, सञ्जीव उप्रेती सरको रहेछ हंस किताब। यसको म एउटा कुनै टुक्रा चाहिँ मैले यो किताब फेरि पढेको छैन, उहाँको अर्को चाहिँ पढेछु, यो चाहिँ पढेको छैन। एउटा टुक्रा यहाँ जे छ जस्तो आउँछ म त्यही अनुसारको प्रस्तुत गर्छु है त। मायाको आँखामा छचल्किएको डर सम्झने बित्तिकै जिउ सिरिङ्ग हुन्थ्यो। मनमा आत्महत्याको विचार नआएको होइन, अटलान्टिकामै गएर डुबिदिउँ कि भन्ने सोच समेत आएकै हो। तर फेरि कानमा बुबाको आवाज गुन्जियो, आत्महत्या गर्नेहरू जिम्मेवारीबाट भाग्ने कातर हुन्। बुबा बुढो बाघ झैँ मनभित्रका गल्लीमा गर्जँदै हुनुहुन्थ्यो, मर्दले जीवनका जिम्मेवारी वहन गर्नुपर्छ। ममाथि थुप्रै जिम्मेवारी थिए, बुबाको, आमाको, बुनुको। यसबाहेक दुई थप जिम्मेवारी थिए, एउटा मायाको र अर्को सीमाको। यदि मिल्ने भए यी दुवै जिम्मेवारी साथसाथै पुरा गर्न तयार थिए, तर दुवैलाई एकैसाथ पुरा गर्न सम्भवै थिएन। कानुनी रूपमा दुवै एकअर्कासित बाझिएका थिए। मायाको साथ पाउन सीमालाई छोड्नु पर्थ्यो र सीमाको साथ पाउन मायालाई। अनि के थाहा उनीहरू मसित बस्न राजी हुन्थे वा हुन्नथे। खोइ किन हो यसबारेमा मैले न मायासित कुरा गरेँ न सीमासित। लाग्छ मेरो मनै ठेगानमा थिएन। अन्तमा मैले अमेरिका छाडेर नेपाल फर्कने निर्णय गरेँ।
हस्, तपाईँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, आभारी छु।
यो
मैले पनि तपाईँहरूको अर्थ सरोकार चाहिँ असाध्यै हेर्नेमा पर्छ। म त तपाईँ यसको सम्पादक भन्ने पनि भर्खर भर्खरै थाहा पाउँदैछु, तर त्योभन्दा धेरै अगाडिदेखि हेर्थेँ। अनि कस्तो राम्रो, मैले दुईवटा अब अहिले पनि अघि हामी यहाँ बस्न अगाडिको टेक पाना मलाई फेरि अर्को एकदम मनपर्ने, म कोही पनि चिन्दैन त्यहाँभित्रको, तर त्यो टेक पाना एउटा त्यो सानो उसमा मेन स्ट्रिम होइन जस्तो लाग्दा लाग्दै मेन स्ट्रिममा आएको दुईवटा संस्था, एउटा अर्थ सरोकार, एउटा टेक पाना, मैले असाध्यै धेरै मन पराउँछु। म पढिरहन्छु, मैले नियमित फलो गरेको छु, आइरहन्छ मेरोमा। कस्तो राम्रो अफिस बनाउनु भएको रहेछ, स्टुडियो पनि राम्रो। तपाईँको मैले अघि नै पनि भने, आउने बित्तिकै तपाईँको स्टाफहरू त सबै सन्तुष्ट हुनुहुन्छ जस्तो छ, कस्तो उज्यालो मुख भनेर भने होइन, एकदमै राम्रो गरी चलाउनु भएको रहेछ। मिडिया यत्तिको चलाउनु, त्यो पनि अहिले त लगभग यो आर्थिक मन्दीको बेलामा एकदमै राम्रो काम गर्नुभएको छ। र यहाँ मलाई ल्याएर यति कुराहरू सोध्ने, अब इभन आफैले सोध्नु हुँदो रहेछ मेरो कार्यक्रम, यति प्रशंसाका साथ राखिदिनु भयो। म जोडिन पाएँ। अब कति कर्पोरेटका हाउसका साथीहरूले हेर्नुहुन्छ होला, कति बिलियनरहरूले हेर्नुहुन्छ होला होइन। तपाईँ हामी त फेरि एकदमै त्यो जनरल अघिदेखि त्यत्रो विनोद चौधरी बन्ने कि म बन्ने भन्ने हिसाबले लक्ष्य राख्नुपर्छ भने नि मैले अनि चाहिँ फरक क्षेत्रमा जान पाउँदैछु भन्दाखेरि अभियसली हाम्रो लोभ गर्ने मान्छेको जातै त्यही हो होइन। म फरक क्षेत्रमा जान पाएँ भन्ने खुसी हुने पाटो हो। यो क्षेत्रमा ल्याएर यसरी चाहिँ मलाई सोधिदिनु भयो, मैले पनि एकदम खुलेर बोल्ने ठाउँ एउटा चौतारो पाएँ। सुरजजी धेरै धेरै धन्यवाद, एकदम नमस्कार तपाईँलाई।